उनीहरूको नि फाइनेन्सियल हो। अब धेरैवटा फ्याक्टरले गर्दाखेरि इम्प्लोइहरूलाई अब गाह्रो पारेको छ। फर्मै खुलेकै छैन क्या। तपाईँले एक्सटर्नल हुनुहुन्छ भने त तपाईँलाई सिट पाउनु चान्स त एकदम कम छ कि। अब तपाईँले एक्जामै दिन पाइरहनु भएको छैन भने त त्यो पाथमा त पर्स्यु गर्नलाई त एकदम दूर के भन्ने फारफेच जस्तो भयो नि त। अब हाम्रै युनिभर्सिटीको डिन हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँले इमेल गर्नुभयो भने अथवा भेटेर मलाई यो टपिकमा चाहिँ एकदम गाह्रो भयो, त यो एसाइनमेन्ट थियो एकदमै गाह्रो भयो, म चाहिँ टाइम दिनु भयो भने उनीहरू खुसी पनि हुन्छ कि। म एक्लै जान्थेँ कि क्लासमा, एक्लै हुन्थेँ। अनि त्यो जुन दिन म ढिलो त्यो उहाँ प्रोफेसरको मैले टाइम पनि थाहा भएको थियो कि 13 मिनट चाहिँ कोही पनि आएन भने क्लासमा 13 मिनटमा फर्किनुहुन्थ्यो कि। अनि म केही गरी ढिलो पुगेँ भने क्लासमा प्रोफेसर ठ्याक्कै बाटोमा भेट्थेँ, अनि प्रोफेसरले आइज भयो भनेर एकजना भए पनि राखेर पढाउनुहुन्थ्यो कि। यो इकोनोमीलाई चाहिँ युद्धले ग्रस्त पारेको भन्ने कि होइन, अब उनीहरूको प्लानिङ नमिलेको भन्ने इकोनोमिकमा त्यो गर्दाखेरि चाहिँ कन्जर्भेटिभ नै छ अहिले बजारमा। हेरौँ न, तपाईँले आफै न्युज सुन्नुहुन्छ, बस अथवा मर्सिडिज अथवा फोक्सवागनले फ्याक्ट्री बन्द गर्यो।
अनि यो सब्सक्राइब नगर्ने मान्छे चाहिँ प्लिज सब्सक्राइब गरिदिनु। मेरोमा 80% भ्युवर चाहिँ विदाउट सब्सक्रिप्सन चाहिँ बसिरहेको देखिरहेको हुन्छ होइन। Please subscribe, that is also one way to motivate me or keep me motivated to produce more and more episode. हाम्रो गफ फेरि अलि लामै जाने प्लान छ, बिचमा सकिदियो भने त मजा आउँदैन नि त होइन।
हो दाजु, एकदमै।
आइफोन स्टोरेज ए 3 GB छ, ल एक ल यो नि हो भने चाहिँ 4 GB जति, 4 GB बोल्न सकिन्छ आज।
कुन कुन टाइपको अडियो छ भन्नेमा फरक पर्ला।
अडियो कुन टाइपको अडियो कि अडियन्स?
मतलब होइन, 4 जिबीलाई त अब खाइहाल्छ नि त, कुनै अब MP4ले गर्नुभयो भने त अलिक बढी खाला भन्ने कुरो हो नि त।
नर्मली 1 घन्टा प्लस हुन लाग्यो भने चाहिँ 1 GB जस्तो भ्याउँछ,
त्यसो त पुग्छ, त्यतिले त पुगिहाल्छ नि दाजु,
4 घन्टा पुग्छ।
त्यतिले त पुग्छ।
भयो, क्यामेरा रेडी, सही हो। ल, हामीले खासमा अलि अगाडिदेखि नै गफ गर्ने भनेको थियौँ होइन, तर कहिले के कहिले के मिलिरहेको थिएन। अब नेप्लिज लिभिङ इन जर्मनीको अवैतनिक एडमिन होइन, त्यो जस त्यहाँ धेरै कमेन्टहरू आइरहेको हुन्छ सबै टपिकहरूमा, त्यही भएर कुन टपिकमा बोल्ने भन्ने भइरहेको थियो। र अहिले रिसेन्टली चाहिँ अब हामीले ब्याचलर स्टडिजको बारेमा त्यो चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स पनि भन्नु सकिने भएकोले त्यहाँ त्यसको बारेमा चाहिँ गफ गरौँ भन्ने चाहिँ प्लान हो आजको लागि।
हजुर हुन्छ, त्यही हो जिन्दगी यस्तै छ दाजु।
के चलिरहेको छ जिन्दगीमा?
अहिले अब कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै पारा छ होइन, त्यही हो,
सही हो।
काम पनि छैन खासै। अब अहिले रिसेन्टली त्यही नै हो, ब्याचलरको कुराहरू गर्दाखेरि फर्स्टमा त मान्छेहरूको कन्फ्युजन नै छ होइन। सुरुमा एउटा आउँछ ल्याङ्ग्वेज पढ्ने कि नपढ्ने भनेर हुन्छ कन्फ्युजन। कतिजना मान्छेले सुरुमा जर्मन ल्याङ्ग्वेज त एउटा कमिटमेन्ट हो नि त। अब इङ्ग्लिस ल्याङ्ग्वेज त हामीले सानैदेखि स्कुलदेखि नै पढिरहेको हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा सोच्नै पर्दैन। तर जर्मन ल्याङ्ग्वेज पढेर अनि त्यसपछि स्टुडेन्ट कलिग गर्ने भन्दाखेरि त एउटा 1 देखि 2 वर्षको मिनिमम कमिटमेन्ट लाग्छ सुरुमा ब्याचलर स्टार्ट गर्नलाई, तपाईँ स्टेप जिरोमा पुग्नलाई नै। सो त्यो कुराहरूमा चाहिँ मान्छेहरू धेरै नै कन्फ्युज हुन्छ सुरुमा। अब कन्सल्टेन्सीमा जान्छ सुरुमा, अनि कन्सल्टेन्सीहरूले पनि प्राइभेट ग्रिड भन्ने कि एक प्रकारको ग्रिड नै पनि छ।
ग्रेड नै हो, ग्रेड नै।
किन भन्दाखेरि उनीहरूले चाहिँ तिमी प्राइभेटमा जाऊ, प्राइभेटमा पढ, प्राइभेटमा भइहाल्छ नि, म यति तिमीलाई 12,000तिर अनि तिमीलाई त्यसमा 2,000 डिस्काउन्ट हुन्छ, त्यसपछि तिमीले केही पनि ल्याङ्ग्वेज पनि पढ्नु पर्दैन, सिधै भिजा तिमीलाई। त्यो एउटा मिम पनि छ नि, सबैजनाले सुन्नु नै भयो होला, कन्सल्टेन्सी दाइले जुन दिन पनि भिजा आउनु सक्छ ब्याग तयार गरेर राख भने जस्तै त्यो बजारमा छ एउटा होइन। त्यस्तो क्वेसन लिएर सबै धेरैजना नै आउनुहुन्छ। अब तपाईँले पनि देखि नै रहनु भएको छ ग्रुपहरूमा कुराहरू हेर्ने।
हाम्रो चाहिँ जस्तो अलिकता क्रिटिकल भएर नसोचेको हो कि जस्तो पनि लाग्छ क्या। जस्तो कोही मान्छेले यो कुरा भनिरहेछ भने किन भनिरहेछ भन्ने कुरा, जस्तो उसले भिजा लगाइदियो भने त पैसा लिनलाई त उसले त्यतिसम्म मात्रै हेर्ने हो नि त। भिजा लाग्ने बित्तिकै ल भिजा लाग्यो पैसा लियो भन्ने होइन, 5-7 लाख रुपियाँ कति लुट्छ अब त्यो आफ्नो छ हेरी हेरी। अनि तर उसलाई त्यो मान्छे जर्मनी पुगिसकेपछि त्यसले दिन दैनिक खर्चहरू कसरी चलाउँछ, उसको पढाइ उसले सक्न सक्छ कि सक्दैन, पढाइ सकेर उसले पढाइ अनुसारको काम पाउँछ कि पाउँदैन, यो सबै कुराहरूसँग त मतलब हुँदैन नि त। उनीहरूलाई चाहिँ खालि के हुन्छ, अफर लेटर कसरी ल्याउने अनि त्यो अफर लेटरको बेसिसमा भिजा कसरी लाउने। लाग्यो भने त लागिहाल्यो, लागेन भने पनि उसको टाइम जाने हो नि त। जो स्टुडेन्ट छ जसले प्राइभेटमा अप्लाई गरेर चाहिँ एम्बेसीमा गइरहेको छ उसको पैसा जाने हो, उसको समय जाने हो होइन। कन्सल्टेन्सीको त केही नै जानेवाला छैन, आयो भने आयो, आफ गयो झटारो भन्ने टाइपको। त्यही भएर पनि उनीहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ खासै त्यति एकदम त्यो स्टुडेन्टको भविष्य सोचेर भन्दा पनि कस्टमर सोचेर अथवा पैसा सोचेर चाहिँ बढी कुराहरू गर्छन्।
मेरो एक्सपिरियन्समा नि नेपालमा चाहिँ अब भिजा भन्ने शब्द छ नि, जुन यो भिजा भन्ने शब्दले चाहिँ अलिक ठुलो नै लिन्छ कि के के। अब फर इक्जाम्पल मेरो आफ्नै प्यारेन्ट्सले पनि, मैले आफै नै एप्लाई गरेको, सेल्फ एप्लाई गर्दा पनि छोरा तेरो बरु थोरै पैसाको मुख नहेर, बरु कन्सल्टेन्सी जा, उनीहरूले भिजा अब त्यो एउटा छ कि डर अथवा ठुलो कुरा हो भन्ने खालको छ कि। फर इक्जाम्पल यहाँ जर्मनहरू अथवा कुनै अरू देशको हेर्नु भने तपाईँले उनीहरूलाई भिजा भन्ने शब्दै कतिपयले थाहा पनि हुँदैन कि त्यो भनेको के हो, किन चाहिन्छ भने जस्तो। हाम्रोमा चाहिँ फर इक्जाम्पल युएस एम्बेसीदेखि लिएर अरू देशको पनि अस्ट्रेलियाको पनि भिजाहरू एप्लाई गर्नलाई चाहिँ ठुलो इस्यु बनाउने चलन छ कि। त्यो कारण चलनले गर्दा चाहिँ अब सुरुमा त एउटा भनेको आफू रिसर्च पनि नगर्ने एउटा ट्रेन्ड जस्तो बनाइन्छ कि त्यसले उनीहरूले चाहिँ, किन भन्दा यो चाहिँ हामीले गर्न सक्दैनौँ है भन्ने खालको एउटा डर टाइपको क्रिएट छ कि बजारमा, मार्केटमा। अब त्यो भएपछि मान्छेले सोच्दैन पनि मैले गर्न सक्छु भनेर। अनि त्यही कुराको लागि नै फाइदा लिएर कन्सल्टेन्सीहरूले चाहिँ ठुलो ठुलो सपना देखाउने हुन्छ नि। अब तिमीलाई मैले त्यहाँ चाहिँ गएर एउटा भाइले गरेर जस अनरियलिस्टिक कुराहरू गरेर यो हाम्रोबाट चाहिँ एप्लाई गर, तिम्रो हुन्छ, यति पैसा त केही पनि होइन भन्ने टाइपको दिने एउटा गफै हो भनौँ न। त्यो चाहिँ सिधै अहिले अब त्यतिखेर कन्टेक्समा हेर्दा मलाई पनि थाहा नहुन सक्थ्यो। अहिले अब हामीले चाहिँ जो चाहिँ तपाईँले फर इक्जाम्पल लेभल 2 गेममा खेल्नु भएको छ, लेभल 6मा पुग्नु भएको छ भने तपाईँले लेभल 2 त सजिलो लाग्छ नि त, त्यो कुरा त ए यो कुरा त माइनर रहेछ भने जस्तो हुन्छ नि त। अहिले अब हामीलाई हेर्दा चाहिँ त्यो माइनर लाग्छ। त्यो कुराकोमा चाहिँ एकदम स्याड रियालिटी नै छ कि त्यो चाहिँ अब प्रेइङ टाइपको नै मनसाय नै त्यस्तै हुन्छ कि। फर इक्जाम्पल मुर्गा बनाउने स्याडली भन्दा अब भन्नु त नहुने हो, तर त्यो त्यही नै त्यही स्याड फ्याक्ट नै त्यही छ।
मुर्गा बनाउने। अब त्यो हो नि, त्यही नै हो नि।
अब त्यो
फेरि अब हामीलाई पनि यस्तो हुन्छ नि, नेपाल छँदासम्म चाहिँ के अरे यो देश छोड्न पायो भने त म भाँडा माझेर पनि भविष्य बनाउँथेँ होला, भाँडा चम्काएर पनि भविष्य चम्काउँथेँ होला भन्ने हुन्छ नि त होइन।
हुन्छ, त्यो हामीले मलाई पनि त्यो
किनभने मलाई पनि थियो, मलाई चाहिँ खालि नेपालको एयरपोर्ट छोड्ने बित्तिकै मेरो समस्याहरू सकिन्छन् जस्तो लागेको थियो, तर खास जिन्दगी त त्यसपछि सुरु भयो।
त्यसपछि रियलिस्टिकली हेर्दाखेरि अहिले अब हामीले हेर्दाखेरि त्यो त लेभल 1 हो भन्छु। किन भन्दा मैले पनि अब धेरैजनासँग जस अब मान्छेले मलाई हावा मान्छे अब कमेन्ट गरेर बस्छ, काम छैन भनेर भन्छ, मैले धेरैजनासँग कुरा गर्छु कि होइन, भन्न सक्लान् होइन, तर मलाई चाहिँ जस आफू अरू मान्छेको एक्सपिरियन्सहरू सुन्न अथवा त्यो त्यस्तो कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्छ कि।
कसले भन्छ त्यस्तो त भन्दैन होला।
मैले मेरो इस्यु त होइन, तर त्यही पनि मैले अब फर इक्जाम्पल एक्सपिरियन्स कस्तो भयो भनेर पहिला आफै आफै रिसर्च गर्छु, सोध्छु। अब फर इक्जाम्पल कसैको हिजो इन्टरभ्यू थियो भने कस्तो भयो, के सोध्यो, के कुरा थियो, त्यस्तोमा चाहिँ के भयो भनेर सोध्छु। अनि त्यो बढ्ने गर्ने कुरा क्रममा चाहिँ अनि थाहा हुन्छ कि उनीहरूले सोचेको हुन्छ कि अब मेरो जुन दिन भिजा आयो त्यो दिन चाहिँ मेरो प्रब्लम सल्भ भयो भनेर हुन्छ। तर अब त्यो हेर्दै हेर्दै जाँदाखेरि त्यो दिन चाहिँ स्टेप 1 हो क्या। त्यो चाहिँ अब फर इक्जाम्पल तपाईँ गाडी चलाउँदै हुनुहुन्छ भने गाडीको इन्जिनमा चाबी हाल्नुभयो, अन गर्नुभयो तपाईँले, अब गाडी रोडमा राख्ने कि खाडीमा छिराउने भन्ने चाहिँ अब त्यसमा अब चाहिँ स्टार्ट हुन्छ कि च्यालेन्ज भन्ने। त्यो चाहिँ मान्छेहरूले अलिकति त्यो कम्युनिकेसन ग्याप छ भनौँ न त्यो कुराहरूमा चाहिँ अब त्यस्तो चाहिँ छ।
फेरि अनि अलिकति समस्या चाहिँ जस्तो यहाँ आइसकेपछि मान्छेहरूले त्यति धेरै आफ्नो बारेमा सेयर नगरिदिने, आफ्नो एक्सपिरियन्सहरू सेयर नगरिदिने, अनि त्यो गर्दाखेरि आउन चाहनेहरूको लागि चाहिँ त्यो नहुने, त्यसले पनि अलिअलि समस्या हुन्छ जस्तो लाग्छ।
यो कुरामा नि मैले देखेको होइन, मैले अब मैले आफै एप्लाई गर्दाखेरि देखेकोदेखि लिएर अब जस यो क्रममा ट्रेन्डहरू चाहिँ कस्तो छ भन्दा अब फर इक्जाम्पल मैले एप्लाई गरेँ, अब पोजिटिभ रेस्पोन्स आयो भने कसैले पनि मेरो पोजिटिभ आयो, त्यो रियलिस्टिक पनि हो कि, त्यो भन्दाखेरि पनि कस्तो नराम्रो सुनिन्छ कि, एकदम नराम्रो भन्दा नि अब सो अफ गऱ्यो भने जस्तो अथवा त्यो रियलिस्टिक सोच्दाखेरि मान्छेले हो पनि त किन भन्ने भने जस्तो हुन्छ।
हजुर, अलि बढी सो अफ गऱ्यो भने
अनि त्यसपछि जति पनि प्रब्लमेटिक, अब प्रब्लम त सेयर गर्नु खोज्छ नि त मान्छेले, अब प्रब्लमको त सोल्युसन चाहियो, केही कुरा राम्रोसँग भयो भने त त्यसमा सोच्ने हुन्न नि त।
अप्ठ्यारो भयो भने चाहिँ
फर इक्जाम्पल तपाईँले एक्जाम दिनुभयो, पास हुनुभयो भने त तपाईँले धेरै कम नै त्यो विषयको त्यो एक्जामको बारेमा त सोच्नु हुँदैन नि त। अब त्यसरी नै सेयर गर्ने क्रमहरूमा चाहिँ अब ह्युमन प्याटर्नै हो त्यो, अब त्यो नर्मलै हो फेरि होइन।
रेस्टुरेन्टमा पनि राम्रो खाना भयो भने प्रायः तारिफ कसैले लेख्दैन, तर नराम्रो भयो भने चाहिँ लेखेरै छाड्छन् होइन,
एक्ज्याक्टली त्यो भएको कारण चाहिँ मान्छेहरू डिमोटिभेटेड पनि हुन्छ फेरि है। त्यो त्यही कुराले पनि एकदम जहिले पनि अब नेगेटिभ भयो, नेगेटिभ रेस्पोन्स आयो, नेगेटिभ एक्सपिरियन्सहरू नै सेयर गरेको कारणले चाहिँ अब मान्छेहरूमा त्यो भनौँ न यस्तै छ भन्ने चाहिँ छ नि।
नेगेटिभ कुराहरू बढी आएर यस्तै छ कि क्या त्यो कुरा।
अब त्यो चाहिँ स्याडली नै ट्रेन्ड सेट भएको छ।
अनि मलाई पनि अब सुरुमा चाहिँ जर्मनी भएको, अब त्यति बेला अब 2012मा त्यस्तो धेरै मान्छेहरू नै हुनुहुन्थेन, तर जर्मनी भएको मान्छेले च्याटमा रेस्पोन्स गरिदिँदाखेरि पनि कस्तो खुसी लाग्थ्यो क्या होइन, जर्मनीबाट आएको मेसेज हो भने जस्तो कलमा कुरा गर्दा जर्मनी भएको मान्छेसँग कुरा गरेँ मैले भन्ने होइन, त्यो क्या दामी खुसी हुन्थ्यो नि।
एकदमै।
अनि त्यही भएर मैले चाहिँ यो खास 2013तिर हो यो नेप्लिज लिभिङ इन जर्मनी त्यति बेला क्रिएट भएको फर्स्ट टाइममा, त्यो नरताईहरू उहाँहरूले गर्नुभएको थियो। अनि फेरि मलाई चाहिँ अब तिमी भर्खर आएको छौ, तिम्रो एक्सपिरियन्स फ्रेस पनि छ, हेल्प गर भन्नुभएको थियो। अनि म त्यति बेलादेखि चाहिँ त्यहाँ एक्टिभ थिएँ क्या। अनि मलाई चाहिँ त्यही एक्सपिरियन्स अरूलाई दिनु थियो क्या, जस्तो जर्मनीमा भएको मान्छेले बोलेको एक्सपिरियन्सहरू होइन, रेस्पोन्सेसहरू गरेको एक्सपिरियन्सहरू, अनि मलाई नि गुड फिल हुन्छ। जस्तो अब त्यसले अरू केही नगरे पनि कसैलाई हेल्प गर्न सके भन्ने कुराले चाहिँ गुड फिल हुन्छ। कहिलेकाहीँ जस्तो मान्छे भेटेर नि भन्छन् यस्तो भयो ऊ भयो भनेर। त्यही
अहिले त्यही त एउटा यो चाहिँ एउटा रमाइलो घटना नै घटना भनौँ होइन। यो चाहिँ यस मैले आफ्नै चिनेको होइन, डाइरेक्ट साथीको साथीमा भएको घटना हो कि ऊ चाहिँ फिमेल फर्स्ट टाइम फ्राङ्कफर्ट आएको रहेछ। उसको फ्लाइट सायद 8 बजी समथिङ ल्यान्ड हुनुपर्ने, डिले भएछ। अनि उसले अब साथी पनि त्यस्तो थिएन कि कन्ट्याक्ट भएन, सिम भएन सायद समथिङ। उसले ट्रेन समात्नुपर्ने थियो, ट्रेन समात्न डिले भएछ। ऊ आउनुपर्ने चाहिँ स्टुटगार्ट नै थियो। ट्रेन नभएपछि त उसलाई अब जर्मन ल्याङ्ग्वेज पनि आउँदैन, मास्टर्स पढ्न आउने, जर्मन ल्याङ्ग्वेज पनि आउँदैन, अब के गर्ने भनेर उसलाई एकदम प्यानिक भएछ। अनि उसले प्यानिक भएर ट्याक्सी बुक गरेर फ्राङ्कफुटबाट स्टुटगार्टसम्म आयो अरे कि। त्यो हुँदा समथिङ उसको समथिङ हन्ड्रेड्स प्लस समथिङ हन्ड्रेड्समा थियो कि उसले तिर्नु परेको कस्ट के। ऊ अब त्यस्तो प्यानिक भएर त्यो नराम्रो एक्सपिरियन्स हुन्छ नि त मान्छेहरूले। फर इक्जाम्पल तपाईँ पनि, म आफै पनि आउँदाखेरि अब सिमहरू नभएको, कन्ट्याक्ट नभएको भए त फर्स्ट टाइम ट्याक्सीवाला, अब ट्याक्सीवालाले पनि किन भन्नुहोस् त, उसलाई भन्यो फ्राङ्कफुटबाट स्टुटगार्टसम्म रातिको त्यो हुन्छ नि सरचार्जमा तिर्दाखेरि एकदमै एकदमै सिग्निफिकेन्ट अमाउन्ट तिरेको थियो अरे कि उसले।
ट्याक्सीवालाले पनि भन्दैन है, उसलाई नै मुर्गा भयो।
त्यो चाहिँ उसको ट्रमा नै भनौँ न एउटा स्टुटगार्टमै त्यो।
मास्टर स्टुडेन्ट यहीँ स्टुटगार्टमा, ल भन्नु नि, नेक्स्ट पोडकास्ट आउनुपर्छ।
अनि त्यो अब ट्रमेटिक एक्सपिरियन्स नै हो नि त। अब त्यो चाहिँ के हो भन्दा प्यानिक भयो कि अब त्यस्तो चाहिँ किन भन्दा उसलाई आइडिया दिने एकजना मान्छे भएन कि। फर इक्जाम्पल अब त्यस्तो हुँदा चाहिँ आफै पनि सोच्न सक्नुहुन्छ अब ट्रेनको टिकट कसरी काट्ने, नेपालमा त अब छैन नि त टिकट, ट्रेनको टिकटदेखि लिएर फ्राङ्कफुटसम्म त आइपुग्यो अथवा फ्राङ्कफुट म्युनिक जहाँसम्म आइपुग्नु तपाईँ, अब कहाँ जाने के गर्ने भन्ने त एकदम डाउट हुन्छ नि त। त्यस्तो कुरामा चाहिँ एकजना चाहिँ त्यो च्याट गर्ने, बस टेक्स्ट गर्ने मान्छे मात्र हुँदा पनि जिन्दगी धेरै सजिलो हुन्छ कि। मैले पनि हाम्रो
त्यो नेप्लिज लिभिङ इन जर्मनीमा त्यतातिर कहीँ पनि हुनुहुन्थेन उहाँ चाहिँ के के
उहाँ नेपाली होइन, इन्डियन।
ए ए ओके ए
अनि यो हाम्रो युनिभर्सिटीमा पनि एउटा बडी प्रोग्राम भनेर छ कि, त्यसमा चाहिँ किन भन्दा पहिला पहिला अब आएको स्टुडेन्टहरूले चाहिँ अथला पऱ्यो भनेर कि अब उनीहरूको ट्रेन प्लेनमा आउँदाखेरि अब कनेक्सन थाहा नहुने, अब हामीलाई पो अहिले डैचे बान भन्ने के हो, अब डिले भयो भने कस्तो हुन्छदेखि लिएर अब अर्को ट्रेन चढ्न पाउनेदेखि लिएर त्यस्तो नियमहरू थाहा हुन्छ नि त। त्यस्तोमा चाहिँ प्रब्लमेटिक भएर युनिभर्सिटीले नै सधैँभरि गराउँछ क्या। अनि त्यसमा मैले पनि जोइन गरेको थिएँ। त्यस्तोमा अब नेपालीहरू पनि पर्नुभयो मेरो धेरै अब जुनियर्सहरू, अनि इन्डियनहरू पनि धेरै नै पर्नु भएको छ कि। उनीहरूमा चाहिँ अब फर इक्जाम्पल इबे स्क्याममा पर्नेदेखि लिएर त्यो अनेक हुन्छ नि त।
इबे स्क्याम हल्का भनिदिउँ न, इबे स्क्याम
फर्स्टमा इबे स्क्याम चाहिँ फर इक्जाम्पल तपाईँ विदेशबाट कोठा खोज्दै हुनुहुन्छ, अब वोनाइम त एउटा हुन्छ अप्सन, युनिभर्सिटीले डर्मेट्री जसरी वोनाइम प्रोभाइड गर्छ त्यसमा एप्लाई गर्ने, उनीहरू चाहिँ एकदम लेजिट हुन्छ, त्यो चाहिँ अब त्यसमा डाउट हुन्न। अब त्यो चाहिँ धेरै जस्तोले पाउनु हुँदैन, त्यस्तो गर्दा चाहिँ आफै खोज्नु पऱ्यो। अब त्यस्तोमा चाहिँ आफै खोज्दाखेरि अब एड त हुन्छ, हेर्दाखेरि राम्रो हुन्छ, कोठा हुन्छ, एकदम रेस्पोन्स गर्छ, यो चाहिँ तँलाई यो दिन्छु भनेर भन्ने हुन्छ। अनि त्यसमा अब ऊ फर्स्टमा त पैसा पठा अनि त्यसपछि म तेरोलाई कोठा बुक गरिदिन्छु भन्ने, एक्ज्याक्टली त्यसमा चाहिँ पैसा पठा अनि म तँलाई गरिदिन्छु भनेर रेस्पोन्डै नगर्ने पनि हुन्छ।
अटोमेटेड हुन्छ नि सबै कुराहरू होइन। प्रायः कस्तो मैले थाहा पाएको त्यो इबे स्क्यामहरू त्यस्तो अझ इमोबाइलमा सबै ठाउँमा हुन्छ। तिनीहरूको रुम चाहिँ एकदम राम्रो हुन्छ, भाडा एकदम सस्तो हुन्छ।
एक्ज्याक्टली
कहानी के हुन्छ, विदेशमा बस्छु अनि त्यो रुम चाहिँ मलाई चाहिँ रेन्टमा लगाउनु छ, तैँले मलाई वेस्टर्न युनियन गरेर पैसा पठाइदिस् भने म चाबी तँलाई चाहिँ डिएचएल गरेर पठाइदिन्छु भनेर त्यसरी कुराहरू गर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली त्यो भयो। त्यसपछि अनि त्यही नै हो। अब त्यसपछि अब उनीहरूलाई त के हुन्छ भन्दाखेरि यो चाहिँ अब लास्ट समर सेमेस्टर 24मा मेरो आफ्नै अब मेरो बडी भनौँ न इन्डियन एकजना हुनुहुन्थ्यो, मास्टर्सको लागि आउनुभएको थियो। उसले एउटा रुम मलाई नै देखायो होइन, मैले नि हेरेँ ठिक छ अब लुक्स गुड, तर बी केयरफुल, पैसा कसैलाई सुरुमा नपठाउनु, त्यसपछि रुम नहेरिकन बरु चाहिन्छ भने म गइदिउँला भनेर मैले भनेको थिएँ।
रुम नहेरिकन
अनि उसलाई चाहिँ के भएछ भन्दाखेरि आफू पनि प्यानिक, अब मैले भनेको नि माने प्यानिक भयो, उसले पठाइदिएछ 200 युरो समथिङ अहिले बुकिङ चार्ज भनेर पठाइदिएछ। त्यसपछि उसलाई के भने कन्ट्र्याक्ट पठाउँदा त घरको एड्रेसै अर्को छ, घरै अर्को छ।
होइन, घरै अर्को हुँदा अब मैले एकचोटि हेरेँ त तैँले भनेको र यो त अर्कै हो होइन, 32 31 त्यो प्रपर्टी नै फरक हो। अब तेरो टुवर वेगेमा भनेको थियो भने यो त फिन्फर वेगे, रुमहरू पनि डाको हुन्छ नि, सानो नराम्रो खालको हो भनेर भन्दाखेरि
19-20 होइन, 19 लाख 20 लाखको फरक होला।
एक यहाँ त्यो त्यस्तोमा चाहिँ अनि उसले भन्यो होइन, त्यसपछि
त्यो मिम छ नि, याद छ त्यो 19 यही 19-20 भन्ने होला।
अनि त्यस्तो गर्दाखेरि चाहिँ अब मैले पनि उसलाई कन्ट्याक्ट गरेँ कि मैले गर्दाखेरि रेस्पोन्डै गरेँ कि मेरो अब जर्मन नम्बरबाट वाट्सएपमा कल गर्दाखेरि मेरो रेस्पोन्डमा गर्दैन। अनि उसलाई चाहिँ के भन्यो भन्दा अब तैँले रेन्ट पठा, रेन्ट अब तैँले कन्ट्र्याक्ट त साइन गरिसकिस्, तेरो अर्कै हो भनेर कन्ट्र्याक्ट साइन गरिसकिस्। अब त्यस्तो हुँदा चाहिँ म त जर्मनमा बस्छु, तेरो तँलाई जर्मन आउनुभन्दा अगाडि नै त प्रब्लममा पर्छस्, तँलाई म पुलिस लगाइदिन्छु भनेर ठुल्ठुलो कुरा गर्ने त्यस्तो हुन्छ नि। स्क्यामरहरूले पनि त्यो अब एकदम हुन्छ कि अब त्यो त्यस्तोहरूमा चाहिँ
यसमा म अलिकति एड गर्छु, किनभने म पर्सनल्ली 300 रुपियाँमा फसेको छु होइन। भएको के थियो भन्दा म स्टुटगार्ट आउँदाखेरि अब मैले पनि त्यही प्यानिक भएर दुईवटा दुईवटा रुममा चाहिँ बुक गरेर राखेको थिएँ। एउटा रुममा चाहिँ उसले कन्ट्र्याक्ट मलाई पठाइसकेको थियो, तर मैले साइन गरेको थिएन। त्यो कन्ट्र्याक्टमा एक्सप्लिसिटली लेखेको थियो कि दुइटाको सिग्नेचर बिना चाहिँ त्यो गुल्टीको हुँदैन भनेर होइन। अनि फेरि विडरुफ्रेक्स भन्ने हुन्छ, त्यो भनेको चाहिँ कुनै पनि कन्ट्र्याक्टबाट फिर्ता आउनु पाउने, 14 दिनभित्रमा आफूले चाहिँ म यो सम्झौता मान्दैन भनेर भन्ने त्यो सबैमा हुन्छ। अनि त्यो कुराहरू पनि थियो, त्यो सबै मलाई थाहा थियो होइन। तर उसले चाहिँ के भन्यो भन्दाखेरि तेरो लागि मैले यो रुम चाहिँ रिजर्भ गरेको हुनाले तैँले मलाई तिर्नै पर्छ, नत्र म तँलाई केस हालिदिन्छु भन्यो। अब त्यति बेला त वकिल भन्ने बित्तिकै त डर लाग्ने, अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ 300 रुपियाँ चाहिँ पठाइदिएको थिएँ।
एकदम
हाम्रो बत्ती बनाइदियो यार भाइ, त्यो घुमाउनु पर्छ, घुमाउनु पर्छ, भित्रबाट त्यसलाई हल्का घुमाउनु पर्छ। ल धन्यवाद।
त्यस्तै हो। अब नयाँ हुँदाखेरि अब त्यही भएर
होइन अनि म एकैछिन है, अनि त्यो के अरे केस हालिदिन्छु यताउता गरिदिन्छु भन्यो, अनि डर लागिहाल्यो होइन। अनि पछि भयो त्यो अहिले बुझ्दाखेरि चाहिँ के छ भने यो सिभिल केस हुँदो रहेछ होइन। अनि 300 रुपियाँको सिभिल केसको लागि पुलिसले पनि केही नगर्दो रहेछ, त्यसको लागि चाहिँ लयर लाउनु पर्दो रहेछ। लयर चाहिँ 300को लागि 3000 खर्च गरेर कसैले नै गर्थेन होइन। मैले त्यति बेला नदिएको हो भने केही नै हुन्थेन। उसले मलाई के भन्यो भन्दा तँलाई यो कन्ट्र्याक्टबाट मुक्ति हुने खालको स्टेटमेन्ट लेखेर चाहिँ म तँलाई पठाइदिन्छु, मलाई पैसा पठाउने। मैले पैसा पठाएँ चाहिँ मलाई केही पनि पठाएन कि उसले।
त्यही त त्यो त्यस्तोमा चाहिँ त्यही एकदम केयरफुल नै हुनुपर्छ स्क्यामहरूदेखि लिएर उनीहरू।
जस डराउनु हुँदैन, अब कसैले केस गरिदिन्छु तँलाई अप्ठ्यारो गर्ने गरेर देखा भन्ने होइन, केही नै हुँदैन। अदालतमै पुग्यो भने पनि केही नै हुँदैन, आफूले गल्ती गरेको छैन भने केही नै फरक पर्दैन।
त्यही त सुरुमा अब त्यही त उसलाई अब त्यस्तो म त मेरो देश आउँदैछ एकदम रेसिस्ट स्टेटमेन्ट थियो कि फेरि त्यो हुन्छ नि, एकदम मलाई हाँस्नै उठ्यो कि मैले त्यसपछि हाम्रो युनिभर्सिटीको इन्टरनेसनल अफिसरलाई पनि फरवर्ड गरेँ होइन। त्यस्तो कुराहरूमा चाहिँ अब म थिएँ नि त, उसले त्यही भएर ऊ आत्तिएन होइन, हल्का भयो नि तिमी त नआत्ती यस्तो हो, किन भन्दा तेरो पनि त अधिकार छ, तैँले अब किन भन्दा टाइम सुरुमा त तँलाई भनेको र आन्सप्रोस गरेको र कन्ट्र्याक्टमा लेखेको नै प्रपर्टी नै फरक छ, त्यो भन्ने बित्तिकै त्यो त तेरो भएन, लेजिटिमेट भएन। अनि त्यसपछि त्यो हुँदा तैँले डराउनु पर्दैन। अब त्यस्तो कुराहरूमा चाहिँ आइडिया दिने मान्छे चाहिँ चाहिन्छ भनेर नै यो कुरा चाहिँ मलाई लाग्छ कि अब त्यो कुराले हुँदा चाहिँ अब कसैलाई सहयोग होस् भन्ने मनसायले नै म हुन्छ नि अरूहरूलाई त्यस एउटा हुन्छ नि यस्तो।
त्यो एकदम राम्रो हो। अरूले अप्रिसिएट गर्दैन, तर जसलाई परेको छ त्यो मान्छेले चाहिँ हल्का पाएको यस्तो सानो कमेन्टको कुरा होस् चाहे मेसेजको कुरा एकदम धेरै अप्रिसिएट गर्छ। त्यो जस्तो एयरपोर्टमा पिकअपहरूको कुराहरू मलाई अहिले नै अब 2016-17तिर एयरपोर्टमा पिकअप गरेको मान्छेले अहिलेसम्म पनि सम्झिरहेको हुन्छन् होइन, गरिदिएको थियो भनेर। मेरो लागि त खासै ठुलो काम थिएन, त्यस्तो एकदम नर्मल कुराहरू थियो होइन। तर उहाँहरूलाई चाहिँ त्यो फर्स्टैचोटि के गर्ने कसो गर्ने भएको बेलामा चाहिँ कोही गएर चाहिँ ल यसरी गर्ने यसरी गर्ने भनेर देखाइदियो भने त्यो धेरै नै हेल्प हुन्छ। त्यही भएर जतिजना सक्यो जति हेल्प गरेको राम्रै कुरा हो।
एक्ज्याक्टली, एटलिस्ट होइन आइडिया सेयर गर्दैमा त केही जाँदैन नि त। अब 2-4 मिनट टाइम जाला, म ट्रेनमा ट्राभल गरेर आउँछु, ट्रेनमा धेरै जस्तो मेरो अब कमेन्ट चाहिँ ट्रेनमा ट्राभल गर्दा आउँछ कि अब टाइम पास बुक लिएर बस्न पनि अल्छी लाग्छ, अनि यसो खोल्यो हेऱ्यो, अनि त्यतिले गर्दाखेरि एकजनालाई हेल्प हुन्छ भने why not भन्ने खालको कुरा हो नि त।
जाँदैन जाँदैन। अनि त्यो एकदम राम्रो कुरा हो, त्यो एकदम राम्रो कुरा हो। अनि त्यो अरूको लागि एक्जाम्पल हुने कुरा पनि हो क्या।
एक्ज्याक्टली,
जस्तो मैले कहिलेकाहीँ चाहिँ कस्तो देखिरहेको हुन्छु भने त्यो पोस्ट त्यत्तिकै लावारिस छोडेको पोस्टमा पनि मैले केही कम रङै एन्सर दिइदियो भने पनि राइट एन्सर दिने तिनजना फेरि आउँछन् क्या त्यसमा, किनभने त्यो बुस्ट हुन्छ नि त, माथि जान्छ अनि सबै त्यो सर्कलहरूले देख्छ अनि त्यो हुन्छ।
एक्ज्याक्ट त्यो भनाइ छ त इन्टरनेटमा तपाईँले राइट एन्सर खोज्नु छ भने चाहिँ एउटा एकाउन्टबाट पोस्ट गर्ने, अर्को एकाउन्टबाट चाहिँ गलत एन्सर दिनु अरे कि त्यसपछि मान्छेले राइट एन्सर दिनु होइन अर्कालाई सच्याउन भयो भने कमेन्ट गर्छ अरे भन्ने त्यो चाहिँ छ के अरे त्यो मिम त्यस्तै त्यस्तै अब मान्छेहरूले यही गरौँ है भन्ने खालको इन्करेजमेन्ट हुन्छ त्यसमा जस्तो लाग्छ मलाई।
जस एकदम राम्रो हेल्प भइरहेछ। अब त्यस उनीहरूले चाहिँ अब कतिजना अरू पनि हुनुहुन्छ त्यहाँ एक्टिभली हेल्प गर्नेवालाहरू होइन।
सबैको नाम त मलाई अहिले चाहिँ याद छैन, तर जस कहिलेकाहीँ चाहिँ उहाँहरूले चाहिँ जस्तो एडमिन बनाइदिनु भनिरहनु भएको हुन्छ होइन। त्यसमा चाहिँ कहानी कस्तो छ भन्दाखेरि त्यहाँ 23 जना एडमिनहरू अलरेडी नै छन्। अब मैले मनमानी गर्दैन, म मात्रै चाहिँ होइन, त्यसो धेरैलाई भ्रम चाहिँ हुनसक्छ, त्यहाँ धेरैजनाहरू छन् एडमिन होइन। अनि मैले चाहिँ सकेसम्म चाहिँ पोलिङ गर्छु क्या, यो मान्छे एकदमै एक्टिभ छ, जस्तो त्यो एडमिन बनाइदिनु भन्दा पनि त्यहाँ नेप्लिज लिभिङ इन जर्मनी जो एक्टिभ हुन्छ त्यसको लागि चाहिँ सिफारिस कोही न कोहीले लिएर आउँछ, जस्तो मैले नै गरेर आउँछु कतिचोटि होइन। अनि मैले ल एडमिन बनाउने भनेर त्यसरी राख्छु, अनि जब चाहिँ मेजोरिटीले हुन्छ भने त्यसपछि चाहिँ म चाहिँ अप्रुभ हुन्छ।
तर सहयोग गर्नलाई एडमिनै हुनु पर्दैन भन्ने, किन भन्दा कम्युनिटी हो नि त, यस्तो टप डाउन भन्दा नि यो त ग्रुप हो नि त, मेस हो नि त, सबैजना एकअर्कालाई गर्ने हो।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। होइन, त्यस्तो केही नै होइन। त्यो एडमिनलाई धेरै थाहा हुने, मेम्बरलाई कम थाहा हुने भन्ने छैन। अस्तितिर त मैले कति कुराहरू मैले रङ भनिरहेको थिएँ होइन।
त्यही त अहिले पनि किन भन्दा अहिले रिसेन्टली अब मैले त्यस चाहिँ गर्थेँ, अहिले अब भिजाको चेन्ज भइरहेछ कि अहिले अब किन भन्दा हामीलाई भन्दा पनि जसले रिसेन्टली गर्नु पनि उहाँहरूलाई थाहा हुन्छ क्या त्यस्तो कुरामा चाहिँ। अब त्यही हो पुरो, अब त्यो रिसेन्ट नलेज राख्नुपर्छ।
अब त्यही हो, त्यही भएर सकेसम्म चाहिँ न्यू जेनेरेसनहरू यसरी नै अगाडि आइदियो भने एकदम एक्जाम्पल सेट भइरहेको छ, एकदम राम्रो कुरा।
धन्यवाद हजुर।
हामी चाहिँ अब ब्याचलरको एक्सपिरियन्स पनि जाउँ, कस्तो थियो एप्लिकेसन प्रोसेसहरू कस्तो हुन्छ त्यो सब हामीले उन त अब डुअल एक्चुअलीको अलिअलि कुरा नै गरेर छौँ फर्स्ट टाइम।
हजुर।
अब अलिअलि चाहिँ मान्छेहरू मलाई चाहिँ जस्तो दुईवटा तिनवटा गरिसकेपछि चाहिँ अब त आन्सर भइसक्यो होला यो क्वेसन जस्तो लाग्थ्यो, तर फेरि क्वेसन आउँछ ब्याचलरमा कसरी एप्लाई गर्ने, मास्टर्समा कसरी एप्लाई गर्ने, यही कुराहरू होइन। हामी ब्याचलरको गरौँ, मास्टर्सको लागि फेरि अर्को अर्को मुर्गा खोज्नुपर्छ।
मास्टर्सको ठिकै छ, ब्याचलर्सको लागि चाहिँ सुरुमा अब नेपालमा दुईवटा हुन्छ भनौँ न, दुई तरिका हुन्छ। किन भन्दा सबैजनालाई थाहा कमन नलेज हो अथवा छैन भने पनि नेपालमा चाहिँ ब्याचलर स्टार्ट गर्नु 12 क्लासपछि स्टार्ट गर्छ भने यहाँ चाहिँ 13th पछि स्टार्ट गर्ने ट्रेन्ड हुन्छ। त्यसको लागि चाहिँ नेपालबाट चाहिँ डाइरेक्ट गर्नु मिल्दैन। ए लेभल्सबाट ल्याङ्ग्वेज लिट्रेचर गरेकोले डाइरेक्ट गर्नु मिल्छ भन्ने छ, त्यो चाहिँ एक्ज्याक्टली म स्योर भइनँ होइन। अब तपाईँले मेरो केसमा चाहिँ मैले चाहिँ हाम्रो आरडब्ल्यु भन्ने छ, Ravensburg Weingarten University of Applied Science भन्ने छ, त्यसमा चाहिँ एउटा गुडविल छ। गुडविल भनौँ नेपालीहरूको किन छ थाहा छैन होइन, डिनलाई र जस डिनलाईदेखि लिएर सबैजनाले नेपाली र इन्डियन स्टुडेन्टलाई चाहिँ चान्स दिनुपर्छ है भन्ने छ।
राम्रो।
त्यो कारणले गर्दा चाहिँ हामी +2 नै गरेकोलाई पनि उनीहरूले एप्लिकेसन लिन्छ। सुरुमा सबैजनाले एप्लाई गर्न 1-1.5 महिना टाइम दिन्छ। 1-1.5 महिनामा हामीले डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ। डकुमेन्ट सब्मिट गरेर उनीहरूले हेर्छ, सबैको ग्रेड ट्रान्सलेट गर्छ। ग्रेड ट्रान्सलेट गर्ने पनि स्किम छ। फर्स्टमा फिजिक्स अथवा केमिस्ट्री दुईवटा मध्ये बेस्ट कुन चाहिँ मार्क्स छ, अनि अर्को एउटा कम्प्युटर के साइन्सको सब्जेक्ट, मेन एउटा साइन्स सब्जेक्टबाट मार्क्स लिन्छ। फर इक्जाम्पल जुनमा भयो भने अब साइन्सको तिन चारवटा हुन्छ नि सब्जेक्ट, एक्ज्याक्ट कोर साइन्सबाट जुनमा बेस्ट ग्रेड छ त्यो लिन्छ, एउटा म्याथको ग्रेड लिन्छ, त्यसपछि इङ्ग्लिसको लिन्छ ग्रेड चाहिँ हेर्छ, अनि त्यसपछि एउटा अर्को अब त्योबाट जति पनि बाँच्यो भने एउटा अर्कोबाट चाहिँ त्यसलाई एभरेज काउन्ट क्यालकुलेट गरेर चाहिँ त्यसरी जर्मन ग्रेड क्यालकुलेट गर्छ। त्यसपछि टप एउटा मेरिट लिस्ट जस्तो बनाएर मेरिट लिस्टमा जो चाहिँ टप 25मा आउँछ उनीहरूलाई चाहिँ एउटा चान्स दिने, इन्टरभ्यू जस्तो डिनसँग one on one interview online हुन्छ।
हजुर,
डिनले चाहिँ इन्टरभ्यू लिएपछि चाहिँ त्यो चाहिँ 13th इयरको चाहिँ इन्टरभ्यू भयो कि 13th year चाहिँ सिधै नै तपाईँले अनलाइन इन्टरभ्यू दिएको भरमा तपाईँले पास गर्नुभयो कि।
त्यो त कडा होइन।
If you त्यो चाहिँ अब किन चान्स दिन्छ मलाई थाहा छैन। मैले अब यो सर्टेन ड्युरेसनमा हेरेँ, यो चाहिँ इन्जिनियरिङको छ।
यो कुन डिग्रीको लागि हो यो चाहिँ?
अहिले चाहिँ तिनवटा छ, इलेक्ट्रिकल इन्जिनियरिङ अनि e-mobility and green energy भन्ने छ, अनि रिसेन्टली अहिले मेकाट्रोनिक्स भन्ने थपेको छ यो इयरबाट। यो एक्ज्याक्टली
मेकानिकल इन्जिनियरिङ प्लस इलेक्ट्रोनिक्स गरेर मेकाट्रोनिक्स।
यो इयरबाट थपेको, यो फर्स्ट ब्याच आउँदैछ 2025को समर सेमेस्टरमा। सो उनीहरूले चाहिँ त्यो प्रोसिजर छ आरडब्ल्युमा चाहिँ। त्यो चाहिँ अब तपाईँले मैले बसेर धेरै खोजेँ होइन, बसेर खोजेँ, किन भन्दा यो त एक ठाउँमा भइरहेको छ भने अरू ठाउँमा नि होला नि त भनेर अहिलेसम्म खोज्दाखेरि मैले अरू ठाउँमा चाहिँ पाएको छैन।
अरू अरू ठाउँमा चाहिँ छैन है यो? प्राइभेट युनिभर्सिटीमा चाहिँ
प्राइभेटमा चाहिँ दिन्छ, फेरि प्राइभेटमा चाहिँ दिन्छ।
ज्याकब युनिभर्सिटी अहिले के अरे नयाँ, यो कुरा नि मलाई थाहा थिएन।
त्यो कन्स्ट्रक्टर
मलाई ज्याकब युनिभर्सिटी किन थाहा थियो भन्दाखेरि मलाई चाहिँ त्यहाँबाट पनि अफर लेटर आएको थियो सुरुमा अप्लाई गर्दाखेरि, तर त्यहाँको फी एकदम धेरै हुनाले मैले चाहिँ पब्लिकमा आएँ।
युनिभर्सिटी आएको छ त्यो नि। हजुर, उनीहरू कन्स्ट्रक्टर युनिभर्सिटी प्राइभेट भयो त्यो, उनीहरूले प्राइभेटहरूले चाहिँ लिन्छ, प्राइभेटहरूले
त्यो अलिक अरू प्राइभेटभन्दा अलि राम्रो हो कि के हो? किनभने मैले दुईजना नेपालीहरू चाहिँ त्यहाँबाट पढेर पास आउट भएको पनि चिनेको छु। एकजना
त्यो चाहिँ अब त्यो विषयमा चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन होइन, तर अलिकति अफोर्डेबल चाहिँ छ भन्ने सुने अब मैले होइन।
स्कलरसिपहरू चाहिँ दिन्छ कि हो,
त्यो भयो। बिएसबिआई भन्ने पनि छ एउटा, प्राइभेटमा धेरै आउनुहुन्छ नेपालीहरू होइन, त्यो पनि छ। तर अब पब्लिक प्राइभेट मेरो माइन्डमा चाहिँ अब मेरो ओपिनियन
तर सकेसम्म प्राइभेट चाहिँ नहोस्। पब्लिक युनिभर्सिटीमै खर्च धान्न कस्तो गाह्रो भएर हुन्छ यहाँ होइन।
एक्ज्याक्टली
अब त्यो लिभिङ एक्सपेन्स त्यस्तै महँगो हुन्छ, भाडा त्यस्तै महँगो हुन्छ, त्यो कहाँ त्यो प्राइभेटको झन् फीहरू त्यो।
लिभिङ एक्सपेन्सेस भाडा भन्दा पनि सबभन्दा सुरुमा तपाईँ स्टुडेन्टमा आउनु भएको छ भने चाहिँ तपाईँले टाइम स्पेन्ड चाहिँ लट अफ टाइम चाहिँ पढ्नमै दिनुपर्ने हुन्छ कि। तपाईँले फर इक्जाम्पल एउटा सेमेस्टर त ल एक दुईवटा सब्जेक्ट लिभ गर्नु होला, तर अर्को सेमेस्टरबाट प्रेसर हुँदै आउँछ कि। फर इक्जाम्पल हाम्रोमा चाहिँ कस्तो छ भन्दा प्रोभिजन फोर्थ सेमेस्टरसम्म चाहिँ फर्स्टको दुईवटा सेमेस्टर चाहिँ सक्नैपर्छ, सबै सबै सब्जेक्ट चाहिँ क्लियर पास हुनु पऱ्यो, एटलिस्ट पास हुनु पऱ्यो।
बढ्नु
नभए एउटा डिनसँग गएर किन चाहिँ भनेर एक्सक्युज अथवा किन चाहिँ म वर्दी छु, म गर्न सक्छु भन्ने एउटा प्रुभ गर्नुपर्छ। त्यसरी तपाईँले स्टेप वाइज गर्दै गर्दै जाँदा तपाईँले प्रेसर झन् झन् इन्क्रिज हुँदै जान्छ कि त्यो। सो टाइम चाहिँ तपाईँको हुँदैन कि तपाईँसँग अरू थोक गर्ने एक्स्ट्रा एक्स्ट्रा त्यस्तो हुँदै हुँदैन भने सुत्ने टाइम पनि नहुने होइन। त्यो नेपालमा मान्छेले सोच्छ नि अब त्यो चाहिँ 24 घन्टामध्ये 20 घन्टा चाहिँ काम गर्ने अनि केही नगर्ने होइन।
मोदीजीको जस्तो।
तर एक्ज्याक्टली भन्दाखेरि एक्स्ट्रा आफ्नो लागि अरू थोक गर्न भ्याउँछु भन्ने हुँदैन कि। फर इक्जाम्पल मैले पनि अब मेरो स्टडीको ड्युरेसनमा अरू एक्स्ट्रा केही गर्ने टाइमै हुँदैन थियो कि। अब कलेज फी त तिर्नै पऱ्यो, कलेज फी तिर्नलाई अब सर्टेन हामी चाहिँ म बाडेनबाट पढेँ, 1700 थियो पर सेमेस्टर। अनि त्यो गर्नलाई 2017 पछि आउनेहरूलाई सबैलाई 1700 छ अहिले।
ए 2017 पछि चाहिँ कतिजनालाई चाहिँ नेपालबाट आएको कतिजनालाई चाहिँ त्यो माफ पनि गरिरहेको थियो अरे त्यो के?
दुई मैले सुनेअनुसार चाहिँ स्टुटगार्ट युनिभर्सिटीमा पनि त्यो दुई तिनवटा कोर्समा चाहिँ जो चाहिँ नेपालको कन्टेक्स्टमा एकदम ऊ छ, त्यो उनीहरूलाई नेपालीहरूलाई चाहिँ स्कलरसिप टाइपको दिएर चाहिँ प्रोभिजन छ भन्ने सुनेको हो। त्यो म हाम्रोमा चाहिँ छैन, तर हाम्रोमा चाहिँ एक्सेप्सन दिँदैन। एक्सेप्सनको अब त्यो हुँदा चाहिँ स्टुडेन्टले चाहिँ एउटा टाइम त अब अर्थ गर्नु त भ्याएन नि त। अब काम गर्ने अस्ट्रेलियामा जस्तो गएर टन्न पैसा कमाएर म अब एउटा रातारात नेपालमा घडेरी किन्छु, घर बनाउँछु, त्यस्तो खालको चाहिँ एकदम गलत हुन्छ भनौँ। झन् त्यसमाथि तपाईँ प्राइभेटमा हुनुहुन्छ भने त तपाईँ एकदमै
लास्टै गाह्रो। एक त युनिभर्सिटीमा जस्तो पब्लिककै कुरा गरौँ न, युनिभर्सिटीमा पनि अब त्यो सर्टन क्राइटेरिया हुन्छ, यति क्रेडिटहरू ल्याउनु पर्ने, यस्तो यस्तो कुराहरू हुन्छ होइन। त्यसले पनि अब त्यो पढाइमा टाइम दिनु पऱ्यो पऱ्यो। त्यसपछि अनि काम पनि एकदमै रेगुलेटेड हुन्छ। स्टुडेन्टले अहिले चाहिँ बढाएर 140 फुल डे अथवा 280 हाफ डेज भनेर त्यसरी बनाएको छ। त्यो भनेको हप्तामा 20-25 घन्टाभन्दा बढी हुँदैन, त्योभन्दा बढी हान्न पाउँदैन।
त्यस्तै
इलिगल्ली गऱ्यो भने हो, तर फेरि त्यो फसिन्छ। फेरि त्यो इलिगलबाट हुने पे भन्दा बरु लिगल्ली थोरै गरेको राम्रो हुन्छ। प्लस अनि टाइम पनि धेरै बच्छ र त्यो टाइमले चाहिँ आफ्नो पढाइमा उ गर्न सकिन्छ।
नर्मली स्टुडेन्ट ड्युरेसनमा नर्मली भनेको अब 20 आवर्स तपाईँले त्योभन्दा 20 आवर्सभन्दा बढी गरेर तपाईँको स्टडी सफर गर्छ गर्छ कि स्टडी सफर गर्छ गर्छ।
पढ्नु
त्यो भएपछि अब मेन मेन टार्गेट त अब किन भन्दा यहाँ अब अस्ट्रेलिया जस्तो इलिगल गरेर एक्स्ट्रा टन्न कमाउँछु भन्ने नि पोसिबल छैन। अब त्यो भएपछि तपाईँले केलाई प्रायोरिटाइज गर्नुहुन्छ भन्नेमा फरक पर्छ क्या।
धेरै साथीहरू थियो हामीसँग आएको, अनि उनीहरू चाहिँ अब त्यो इन्डियाबाट, अब पाकिस्तानी थियो एकजना, त्यो उसले चाहिँ अब पाकिस्तानबाटै नान सान हान्न सिकेर आएको थियो होइन। आउने बित्तिकै त्यो पन्जाबको तन्दुरमा नान हानेर बस्थ्यो होइन। अब हामीले अब त्यति बेला चाहिँ उसँग पैसा हुन्थ्यो, महिनाको 1000 युरो भनेको, 2012मा 1000 युरो भनेको त होइन क्यास पैसा मजाले।
धेरै
त्यो उसलाई चाहिँ अहिले ऊ चाहिँ पाकिस्तानमै छ क्या, किनभने उसले अब त्यो कटाउन सकेन, युनिभर्सिटी चेन्ज गर्यो, त्यहाँ नि के के भएन, अनि त्यो बिग्रेर पाकिस्तान छ। अनि त्यही भएर मेरो फर्स्ट फोकस चाहिँ के थियो भने अहिले दुःख गर्ने हो, 400मा बरु होइन 150 बचाएर बस्ने हो होइन, दिनको 1 युरोको खर्च मात्रै राखेर बस्ने हो, तर पछि चाहिँ पछिको लागि गर्ने हो भने त्यसरी चाहिँ थियो। अनि त्यो त्यसरी चाहिँ प्रायोरिटाइज चाहिँ गर्नुपर्छ होला।
एक्ज्याक्टली
कुल मिलाएर भन्दा अब हामी खासमा यो यहाँ कसरी पुग्यौँ भन्दाखेरि नेपालमा 12 र 13को कुरा आएको थियो। अनि 12 पास गरेर आउने अप्सन्सहरूमा एउटा चाहिँ राभेन्स वाइन गार्डनको
हजुर ए अँ म हजुर अब राभेन्सबर्ग त्यो चाहिँ एउटा अप्सन छ। त्यो चाहिँ अब फेरि किनभने धेरैजना लिमिटेड सिट छ, त्यसमा धेरैजनाले पाउनुहुन्न होइन। त्यो चाहिँ अब एकचोटि चेकआउट गर्नु चाहिँ धेरैजनालाई नलेज छैन यो कुरा चाहिँ। म एकदम स्याड नै छु होइन, किन भन्दा यो वर्षदेखि त 60 + 25 + 25 बनाएको छ। त्यो भएपछि अड्स बेटर भयो नि त। लास्ट इयरसम्म 20 + 25 + 25 गरेर तिनवटा कोर्समा थियो भने त्यो हुन्छ। अब अर्को
भनेपछि 110वटा सिट चाहिँ त्यहाँ हुन्छ।
60 होइन, 110 होइन, 60 + 20 + 25।
ए म त 25 25 50 प्लस उ गरेर 105 भयो त्यसो भए होइन।
अनि त्यसपछि अर्को भनेको अब नेपालमा फर्स्ट इयर गर्न पनि पोसिबिलिटी हुन्छ। फर इक्जाम्पल यहाँ आएर स्टुडेन्ट कलेज वान इयर गर्नुको सट्टा नेपालमा तपाईँले कुनै अब रिलेभेन्ट हुनुपर्छ। फेरि त्यसमा टर्म्स एन्ड कन्डिसन्स के छ भन्दाखेरि नेपालमा फर इक्जाम्पल बिबिएस गरेको छु भने यहाँ आएर अब म मेडिसिन गर्छु भन्न पाइन्न, त्यस्तो त्यस्तो हुन्छ। अब त्यो फर्स्ट इयर नेपालमा सकाउनु भने चाहिँ तपाईँले भिपिडी भन्ने एउटा डकुमेन्ट लिन पाइन्छ। युनिभर्सिटीले तपाईँको डकुमेन्टलाई एसेसमेन्ट गर्छ, यसको चाहिँ यसले यो सब्जेक्ट पढेको छ, यसले यो सब्जेक्टमा यस्तो क्रेडिट छ भनेर उनीहरूले यसको यति मार्क्स हुन्छ जर्मन क्रेडिटमा, यसले यो यो सब्जेक्ट पढ्नु पाउँछ भनेर त्यो लिएर चाहिँ फेरि डाइरेक्ट।
ए यो चाहिँ ठ्याक्क अब हामी जस्तो हामीले अब दुईवटा केसेसहरू भन्यो, एउटा चाहिँ 12 पास गरेर चाहिँ डाइरेक्ट आउने अप्सन्सहरू, त्यो प्राइभेटमा गाह्रो हुन्छ, सकेसम्म नआउनु।
हजुर एक्जाम
अनि अर्को भनेको चाहिँ एउटा एक्सेप्सनल केस चाहिँ वाइन गार्डनको युनिभर्सिटीको हो, जसमा चाहिँ 105वटा सिट हुन्छ, तर त्यो पनि अब लिमिटेड छ, त्यही भएर त्यो पनि अलिक लो चान्सेस भयो होइन। त्यसपछि अर्को अप्सन्स भनेको ब्याचलर फर्स्ट इयर नेपालमा क्लियर गरेर आउने होइन।
एक्ज्याक्टली।
अनि यसमा चाहिँ त्यो युनिएसिसले के आनरकेनिङ प्रोसेसहरू युनिएसिसले गर्ने कि कस्तो हो?
तपाईँले डकुमेन्ट चाहिँ पहिला सुरुमा एप्लाई गर्नुपर्ने हुन्छ युनिभर्सिटी हेर्ने, यो सब्जेक्टमा पढ्न चाहन्छु भनेर। फर इक्जाम्पल एक दुईजना हुनुहुन्छ
जस्तो सबै युनिभर्सिटीको लागि त्यहीँ हो कि अथवा युनिभर्सिटीमा चाहिँ मेन्सन गरेको हुन्छ युनिएसिस थ्रु अप्लाई गर भनेपछि अनि त्यसपछि त्यहाँ जाने हो?
50% जस्तो छ भनौँ न। कुनै उनीहरूले थ्रु युनिएसिस लिने भनेर वहीँ पनि कोर्स अनुसार पनि मेन्सन गरेको, कुनैमा चाहिँ हक्सुले स्टार्ट.डी भन्ने छ होइन, कुनैमा चाहिँ युनिएसिस डी भन्ने छ, कुनैमा आफै ह्यान्डल गर्छ। त्यो मेजोरिटीमा तपाईँको लागि चाहिँ एउटा सेन्ट्रलाइज सजिलो चाहिँ युनिभर्सिटीबाट गर्ने खालको हुन्छ,
त्यस स्टार्टिङ पोइन्ट चाहिँ पहिला हामी चाहिँ आफूले पढ्ने युनिभर्सिटी खोज्नु पऱ्यो नि त होइन।
खोज्नु पऱ्यो त्यसमा। अनि उनीहरूले सुरुमा अनि यहाँ जा भनेर पठाउँछ। अनि धेरै जस्तो डकुमेन्ट कि तपाईँले एउटा नोटराइज कपी गरेर डिएचएलमा पठाउनु पर्ने हुन्छ उनीहरूले युनिभर्सिटीलाई कि
अर्को चाहिँ इएमएस भन्ने अप्सन पनि छ, त्यो गोसारा उलाको हो, त्यो काठमाडौँ त्यो सुन्दरा साइडमा थियो पहिला चाहिँ त्यसको अफिस। त्यो चाहिँ एकदम सस्तो हुन्छ, एकदम भरपर्दो हुन्छ, इलेक्ट्रोनिक त्यो सरकारी हो क्या, त्यही भएर सस्तो हुन्छ। जस
त्यस्तो। त्यो गएपछि बिपिडी भयो। अनि त्यसपछि उनीहरूले नै दिन्छ कि तैँले चाहिँ अब यो युनिभर्सिटीमा फर इक्जाम्पल जेनरल र यो हुन्छ कि अब तैँले इन्फोर्मेटिक म्याथमेटिक्ससँग रिलेटेड अब त्यस्तै त्यस्तै टपिकमा पढ्न पाउँछस् भनेपछि अनि तपाईँले त्यो सर्टेन युनिभर्सिटीको चाहिँ त्यसमा एप्लाई गरेर अनि उनीहरूले डाइरेक्ट एडमिसन दिन्छ कि। त्यसो भएपछि चाहिँ जिन्दगी सजिलो भयो।
भनेपछि
अर्को अब के भनेको नेपालमा B2 अब अहिले B1सम्म गरेर त वर्थ it हुँदैन होइन, B2सम्म गरेर स्टुडेन्ट कलेज गर्न
बिस्तारै गाह्रो गाह्रो हुँदैछ। पहिला चाहिँ ल्याङ्ग्वेज
अहिले त अब किन भन्दा मैले आफै पनि B2 गरेको छु, B2ले पनि धेरै नै जब मार्केटदेखि लिएर आफैलाई फिल हुन्छ कि त्यो चाहिँ किन भन्दा उनीहरूको एक्सपेक्टेसन हाई छ नि त। अब पहिला अब सजिलो थियो होला होइन, पहिला चाहिँ किन भन्दा सेचुरेसन कम थियो होला।
कम्पिटिसन कम थियो, त्यही भएर।
अहिले चाहिँ अब किन भन्दा मैले आफै B2 गरेको छु युनिभर्सिटीबाट, अझै पनि मलाई पनि थाहा फिल हुन्छ कि मैले मेरो यतिले चाहिँ पुगेको छैन है, मलाई C1सम्म अथवा त्योभन्दा बेटर भयो भने चाहिँ मेरो चाहिँ जब मार्केटदेखि लिएर जेमा पनि अड्स बेटर हुन्थ्यो भने जस्तो लाग्छ कि। त्यो चाहिँ अब त्यही भएर B1सम्म गरेर आउन त आइएला तर वर्थ it चाहिँ हुँदैन फेरि त्यो चाहिँ त्यताबाट चाहिँ
भनेपछि अब एउटा चाहिँ 12 +2 गरिसकेपछिको अप्सन भयो, एउटा चाहिँ ब्याचलर फर्स्ट इयर गरिसकेको अप्सनमा चाहिँ युनिएसिसबाट चाहिँ त्यो बिपिटी गराएर होइन, त्यस आफ्नो इक्विभ्यालेन्ट चेक गरेर अनि त्यो अनुसार उनीहरूले सजेस्ट गरेको युनिभर्सिटीमा अप्लाई गर्ने।
लिए। हजुर एक्ज्याक्ट।
थर्ड अप्सन भनेको चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मैले पनि ब्याचलर फर्स्ट इयर गरेर अनि सिधै युनिभर्सिटीमै अप्लाई गरेको थिएँ। त्यति अब अहिले छ छैन थाहा छैन, त्यति बेला होक्सुले फुटवान्जन युनिभर्सिटीले चाहिँ डाइरेक्टली डकुमेन्ट्सहरू लिन्थ्यो, अनि त्यहाँ पनि मैले त्यो नोटराइज गरेको कपीहरू त्यसरी नै पठाएको थिएँ, अनि उनीहरूले नै त्यो पोस्ट थ्रु नै मसँग चाहिँ एडमिसन लेटर अफर लेटर पठाएको थियो। उनीहरूकै युनिभर्सिटीको पोर्टलमा सबै कामहरू भएको थियो। त्यो चाहिँ ब्याचलर पछिको। अर्को स्टुडेन्ट कलिगको
स्टुडेन्ट कलेजको लागि पनि करिब करिब त्यही नै हो।
ए
सुरुमा तपाईँले ल्याङ्ग्वेज नेपालमा अब अहिले B1सम्म गर्नु त महाभारत छ एउटा होइन, त्यो अब त्यो स्याड पार्टको पनि कुरा गरौँ होइन, किन भन्दा मैले अब धेरैजनासँग कुरा गरेको छु। ल्याङ्ग्वेज त स्टार्ट गर्यो, अब गोथेमा सायद लास्ट 2-3 मन्थ्सदेखि एक्जामको फर्मै खोलेकै छैन क्या। तपाईँले एक्सटर्नल हुनुहुन्छ भने त तपाईँलाई सिट पाउनु चान्स त एकदम कम छ कि। अब तपाईँले एक्जामै दिन पाइरहनु भएको छैन भने त त्यो पाथमा त पर्स्यु गर्नलाई त एकदम दूर के भन्ने फारफेच जस्तो भयो नि त। त्यही भएर त्यो पनि अहिलेको कन्टेक्स्टमा चाहिँ पहिला थियो होला वर्थ it, अहिलेको कन्टेक्स्टमा चाहिँ स्टुडेन्ट कलेज गर्नुभन्दा चाहिँ बरु त्यति सेम टाइममै तपाईँले बरु आफ्नो पर्सनल डेभलपमेन्ट र ब्याचलर जोइन गर्नुभयो भने नेपालमा 10 मास्टर्स आउन त मास्टर्समा धेरै सजिलो हुन्छ नि आउन त, किन भन्दा तपाईँको डाइरेक्ट अब एप्लिकेसन पनि धेरै नै कम लेस कम्प्लिकेट, सिधै एडमिसन लिएर आउनुभयो भने तपाईँले यहाँ आएर युनिभर्सिटी खोज्नेदेखि लिएर त्यो झन्झटै भएन नि त।
मास्टर्समा आयो भने सजिलो हुन्छ नि रिलेटिभली होइन ब्याचलरभन्दा।
सिधै मास्टर्स गर्न आउनुभयो, तपाईँले मास्टर्स पनि धेरै जस्तो मेजोरिटीले इङ्ग्लिसमै लिन्छ। त्यसमा चाहिँ नि तपाईँले बस एउटा आइएल्स अथवा टोफेल्स अथवा युनिभर्सिटीको रेगुलेसन अनुसार हुन्छ। फेरि धेरैले क्वेसन गर्नुहुन्छ आइएल्स मात्र गर्नुपर्ने हो र भनेर, सबैमा आइएल्स मात्र पनि छैन, कुनै कुनैमा एक्सप्लिसिटली लेखेको नि हुन्छ तैँले चाहिँ लास्ट तेरो ब्याचलर्स डिग्री चाहिँ इङ्ग्लिसमै पढेको हो र त तेरो समथिङ यति ग्रेड, फर इक्जाम्पल मैले एउटा देखेको युनिभर्सिटीमा जर्मन ग्रेड 2.5 भन्दा बढी हुन्छ तेरो इङ्ग्लिसको ग्रेड भने चाहिँ ब्याचलरको ड्युरेसनमा पढ्दाखेरि तैँले पाउँछस् भनेर लेखेको हुन्छ। त्यस्तोमा चाहिँ मास्टर्सले सिधै एप्लाई गर्ने, त्यसपछि यो एम्बेसीतिर लागेर एडमिसन पाएर सिधै कोर्स नै अगाडि बढाउनु पायो।
स्टुडेन्ट कलेजको बारेमा त हाम्रो भेरी फर्स्ट एपिसोडमा पनि हामीले कुरा गरेका छौँ। खासमा त्यसमा चाहिँ डुवाले होक्सुलेको लागि थियो, तर डुवाले होक्सुले होस् अथवा नर्मल ब्याचलर होस् स्टुडेन्ट कलेज त सेम नै हुन्छ त्यो बाटो चाहिँ होइन।
स्टुडेन्ट कलेज त बाटो अब तपाईँको कोर्स अनुसार फरक पर्छ। मलाई नै एक्ज्याक्टली अब 100% चाहिँ छैन होइन, तर मलाई जेनरल थाहा भएको तपाईँले
स्टुडेन्ट कलेज नगरिकन सिधै 12बाट गरेको कि ब्याचलर फर्स्ट इयरबाट?
मैले आरडब्ल्यूमा गरेको
भनेको सिधै 12 +2 पछि।
12 मैले नेपालमा ब्याचलर फर्स्ट इयर चाहिँ पढेँ, तर कम्प्लिट चाहिँ गरिनँ। मैले एडमिसन चाहिँ गरेको थिएँ। मैले एउटा एक्जाम पनि, अब यो यसमा रमाइलो घटना छ, एक्जाम दिन गएको थिएँ, एमसिसीको त्यतिखेर आन्दोलन चलिरहेको थियो, अनि एक्जामै नदिनिकन ढुङ्गा हानेको हेरेर फर्केको थिएँ म त्यतिखेर। अब जस एडमिसन पाइसकेको छ, म किन गयो यता वर्थ it हुन्न भने जस्तो लागेको थियो कि। त्यस्तो अब त्यो
भनेपछि एमसिसीको विरोधले त्यस्तो भयो, त्यहाँसम्म पुग्यो।
करिब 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 भनौँ न त्यस्तै। अब त्यो
लास्टमा देशमा एमसिसी आयो, अमेरिकी सेना चाहिँ आएको छैन अहिलेसम्म होइन, अहिलेसम्म।
अब खोइ अहिलेको कन्टेक्समा हेर्दाखेरि हेर्नु, अब जसरी पनि सामाजिक सञ्जाललाई एकदम कन्ट्रोलमा ल्याउँछौँ भनेर लागि परेका छन्। अब त्यसमा
त्यो त फेरि देश बाहिरको मान्छेले होइन, देशभित्रकै मान्छेले।
देशभित्र अब त्यही हो, शत्रु देशभित्रै हुन्छन् भने जस्तै कुरा हो यो पनि। अब नेपाल एप्लिकेन्टलाई कन्सल्टेन्सीले ठगे जस्तै नेपालीलाई चाहिँ नेताले ठगेको छन्। अब त्यो चाहिँ
सही हो। अब एक दिन बसेर फेरि पोलिटिकल गफ हान्नुपर्छ।
पोलिटिकल गफ
आज चाहिँ हामी ब्याचलरकै गफमा
पोलिटिकल गफ नगरौँ आज चाहिँ। पोलिटिकल गफ गर्दै गर्दै गयो भने फेरि अब धेरै कुरा निस्किन्छ त्यसमा पनि, अब फ्रस्ट्रेसनदेखि लिएर अब त्यस्तै हो।
धेरै कुरा। जस त्यो स्टुडेन्ट कलिगको चाहिँ त्यही नै हो, आफ्नो सर्टिफिकेटहरू इक्विभ्यालेन्ट गराउने, त्यसपछि अनि
अनि अफनामे प्रुफिङ दिने हुन्छ कतिपयले, तिमी पहिला आऊ, त्यसपछि अफनामे प्रुफिङ देऊ, अनि त्यसपछि स्टार्ट गरेर भनिन्छ। कति अब कति त्यो पनि धेरैवटा अहिले अब भिएसआई मिन्ट भनेर सारल्यान्ड युनिभर्सिटी समथिङले नाम ल्याएको छ। अब त्यसमा नि मैले गर्नुपर्ने छ होइन, स्टडी हेर्दै थिएँ मैले होइन। अब अहिले इभन हाम्रै युनिभर्सिटीले पनि एक एक सेमेस्टर चाहिँ पहिला अब प्रिपेरेटरी कोर्स गराउने, एक वर्षै गर्नु पनि पऱ्यो भने तिमीहरूले एक सेमेस्टर गर्ने रिफ्रेसर्स कोर्स जस्तो, त्यसमा त्यसरी पनि अब युनिभर्सिटी अनुसार फरक चाहिँ पर्दैछ है अहिले। अब सेमै उनीहरूले पनि किन भन्दा डाइनामिक बनाउँदैछ नि त कोर्स त। उनीहरूलाई नेपालीहरूले आएर ब्याचलर्स फर्स्ट इयर नपढ्दा पनि 12 मात्रै पढेर पनि इक्विभ्यालेन्ट हुन्छ कि। हाम्रो अब कोर्स नचाहिँदो 12मा कम्प्लेक्स बनाएको छ भन्ने कि एकदम राम्रोसँग डिजाइन गरेको छ भने जस्ट 13th इयरलाई हामीले ग्याप कभर गर्न सक्छौँ कि उनीहरूलाई त्यो चाहिँ अब धेरै जस्तोलाई थाहा छ। अब युनिभर्सिटी, अब इभन हाम्रो युनिभर्सिटीदेखि लिएर अरूहरू जसले चाहिँ
13 फेरि जर्मनी बाहेक कहीँ पनि छैन नि त।
अरू त त्यस्तो कहीँ पनि छैन। त्यो पनि हो एउटा, त्यो पनि 13th year अरू त्यस्तो
त्यही भएर पनि अब उनीहरूलाई, अब यिनीहरूलाई थाहा छ कि हामीलाई चाहिँ बाहिरको के अरे स्किल म्यान पावरहरू चाहिन्छ भन्ने यिनीहरूलाई थाहा छ। अनि जति हामी कम्प्लिकेटेड बनायो हाम्रो चाहिँ सिस्टम, त्यति चाहिँ हामीलाई घाटा हुन्छ, त्यति चाहिँ कम ट्यालेन्ट हाम्रोमा आउँछ भन्ने नै थाहा छ। त्यही भएर अहिले अपर्च्युनिटी कार्डदेखि लिएर सबै कुराहरू, अनि 3 वर्षमा पासपोर्ट होइन, 5 वर्षमा पासपोर्ट, डुअल सिटिजनसिप राख्न पाउने, यो सबै गरेको त मेन रिजन त त्यही स्किल म्यान पावरको कमीको लागि त हो नि।
एक्ज्याक्ट
अब सबै डेभलप कन्ट्रीको साझा समस्या भनेको एजिङ पपुलेसन छ, वर्किङ पपुलेसन छैन। अब त नेपालमै पनि त्यही समस्या हुन लागिसक्यो होइन। एजिङ पपुलेसन चाहिँ नेपालमै छ, यङ पपुलेसन जति जम्मै बाहिर गइसक्यो भनेपछि त अब त्यहाँको सोसियल सेक्युरिटी सिस्टमदेखि लिएर सबै कुराहरू चल्नको लागि त यङ पपुलेसन नभई नहुने हो। अनि त्यही भएर अब हाम्रो देशमा चाहिँ भएकै मान्छेहरूलाई धपाउने गरेर चाहिँ नियम बन्दैछन् होइन, त्यस फ्रस्ट्रेट बनाउने धपाउने त्यस्तै गरेर नियम बन्दैछन्। अब बाहिर अरू देशहरूले चाहिँ कसरी हुन्छ एट्र्याक्ट गर्ने होइन, कसरी हुन्छ उनीहरूलाई चाहिँ राम्रो बनाउने, त्यस्तो गर्ने चाहिँ त्यो गरिरहेछन्।
एट्र्याक्ट त्यही क्रममा त्यही त, त्यसरी नै अब नेपालको कन्टेक्समा हेर्ने भए त किन भन्दा पपुलेसनको अब यहाँ चाहिँ जरुरत हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा नेपाल
सबै देशमा हुन्छ। जस्तो अब यस्तो गरौँ न, कम्पेरिजन गरौँ न, जस्तो हाम्रो आमा बुवाको पुस्तामा कति सन्तान थियो, हामी दाजुभाइहरू कति थियौँ, हाम्रा कति सन्तान छन् होइन, हाम्रा आमा बुवाहरूले कति कुन उमेरमा सन्तान पाए, हामी चाहिँ हाम्रो उमेर कति पुग्दाखेरिसम्म हामी चाहिँ के गरेर बसिरहेछौँ होइन, त्यति गरेको भइहाल्छ।
त्यो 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 त्यसरी हेर्दा पनि सकिन्छ। अनि एउटा इकोनोमिक पर्सपेक्टिभबाट हेर्दा पनि त इकोनोमिक त किन भन्दा ग्रो एक्सपान्ड नै हुने छ नि त। अब वान एन्ड वान लिनियरली जाँदा पनि कमी नै हुनेवाला थियो, अहिले त त्यसमाथि पनि ट्रेन्ड त डाउनवर्ड छ। नेपालको केसमा अहिले चाहिँ अहिलेसम्म किन देखिएको छैन भन्दाखेरि यो एकदम विकराल रूपमा नेपालमा इन्डस्ट्रीहरू एकदम कम लिमिटेडै छ नि त। त्यो भएपछि उनीहरूलाई रिप्लेस वर्कफोर्स नेपालमा त्यो वर्कफोर्स रिप्लेस गर्नुपर्ने अवस्था छैन। तर यहाँ चाहिँ अब वर्कफोर्सलाई फर इक्जाम्पल तपाईँले डेली अब डेली लाइफमा देख्ने हुन्छ नि, हरेक हस्पिटलमा जानुभयो भने स्टाफको सर्टेज हुने त्यस्तो त्यस्तो चाहिँ छ। तर अब अहिलेको रिसेन्टली मैले एउटा डिडब्लुको नि एउटा हेरेको थिएँ कि डिडब्लु र जस उनीहरूकोमा डिबेट जस्तो थियो कि गभर्मेन्टको के यो स्टडी चाहिँ आउटडेटेड छ भनेर क्वेसन उठेको थियो कि यो चाहिँ अब जुन अहिले यो चाहिँ वर्कफोर्सको कमी छ होइन।
कुन चाहिँ स्टडी? ओके,
अब त्यसमा चाहिँ स्टडीमा एउटा चाहिँ के थियो भन्दाखेरि गभर्मेन्टले रङपट्टिको डाटा स्ट्याटिक्स भइरहेछ भन्ने। फर इक्जाम्पल अहिले हरेक युनिभर्सिटीमा हेर्नु भने तपाईँले कोही कि इन्जिनियरिङ टपिक कि अब आइटीपट्टिको, फर इक्जाम्पल IT अथवा म्यानेजमेन्ट अथवा डाटा एनालिटिक्स साइन्स जस टेक्निकल फिल्डको नै स्टुडेन्ट बढी आइरहेछ नि त। नेपालबाट नै हामी आयो भने युनिभर्सिटीमा आउँदा चाहिँ त्यो चाहिँ कस्तो भन्दा जो सेम फिल्ड नै सेचुरेट भइरहेछ,
स्टेम फिल्डहरू, स्टेम साइन्स टेक्नोलोजी
स्टेमको सेचुरेट भइरहेछ। तर अहिले चाहिँ अब तपाईँले यसो याद गर्नुभयो भने 2022मा नेपाल एम्बेसीमा आउसबिल्डुङको भिजा रेट हेर्नुभयो भने तपाईँले थोरै थियो। अहिले चाहिँ किन भन्दा आउसबिल्डुङ पब्लिक त छैन, पब्लिक किन भन्दा यस्तो एज अ जेनरली हेर्ने भए किन भन्दा
त्यो रेट पब्लिक कहीँ अफिसियल त हुँदैन होइन, मान्छेले भने आधारमा स्पेकुलेसन मात्रै भयो त्यो त, खालि त्यो चाहिँ रियल चाहिँ भएन।
त्यो त, तर बाहिरबाट मान्छेलाई कन्ट्र्याक्ट दिने, फर इक्जाम्पल डाइरेक्ट नेपालमा कन्ट्र्याक्ट पठाउन हिचकिचाइ गर्थ्यो नि त पहिला। किन भन्दा मैले एक दुईजनाको एप्लाई गर्ने ट्राई गरेको थिएँ, उनीहरूलाई चाहिँ त यहाँ आइस भने चाहिँ हामी तिमीहरूलाई कन्सिडर गर्न सक्छौँ, तर अब विदेशमा चाहिँ किन भन्दा तिमीहरूलाई हामीले कन्सिडर गर्न मिल्दैन भनेर पनि रेस्पोन्स आएको पनि केसेस छ कि। तर अहिलेको अब योमा चाहिँ उनीहरूले स्टेम भन्दा नि आउसबिल्डुङपट्टि अथवा यसमा पुस चाहिँ गर्दैछ होइन। त्यो चाहिँ अब चाहिएको पनि छ, मार्केटलाई चाहिएको पनि छ त्यो एउटा स्ट्याटिक। त्यो चाहिँ मलाई पनि यसो सोच्ने भए मार्केटमा तपाईँले जब एप्लाई गर्नु लाग्नु भएको छ भने अहिले फर इक्जाम्पल स्टेमकै जब एप्लाई गर्नुभयो भने कुनै पनि लिङ्कडिन अथवा जेमा पनि एप्लिकेसन आयो, अब पोस्ट गर्यो भने कुनै पनि इम्प्लोयरले पोस्ट गर्यो भने त्यसको 10-20 मिनटमा पनि यति एप्लिकेन्ट भनेर देखाउँछ नि लिङ्कडिनमा, 60+ applicant, you will be 61st applicant। त्यसरी अनइम्प्लोइड चाहिँ वर्कफोर्स टन्नै छ। सो त्यो कुरा पनि हल्का डिसब्यालेन्स चाहिँ छ जस्तो लाग्छ मलाई यहाँ पनि, त्यो स्टडी र रियल सिनेरियोमा चाहिँ त्यो चाहिँ।
अहिले ठ्याक्क जब मार्केटको चाहिँ अलि लास्ट लास्टतिर जाउँला त्यसमा होइन। अहिले चाहिँ हामीले जस ब्याचलर छिर्ने कुराहरूको क्राइटेरियाको कुराहरू गऱ्यौँ होइन। 12 पास गरेपछिको अप्सन्सहरू प्राइभेट अनि वाइनगार्टनको युनिभर्सिटी, अनि त्यसपछि ब्याचलर फर्स्ट इयर गरिसकेपछिको चाहिँ युनिएसिसबाट चाहिँ इभ्यालुएसन गराएर युनिएसिसले दिएको लिस्टमा अप्लाई गर्ने त्यो कुरा, अनि अर्को चाहिँ स्टुडेन्ट कलिगबाट आउने कुरा।
हजुर,
जस्तो जर्मनमा ब्याचलर पढ्दाखेरिको एक्सपिरियन्स, मैले त इङ्ग्लिसमा पढेको, मलाई खासै त्यो मैले जर्मन भनेको चाहिँ एक्स्ट्रा ल्याङ्ग्वेजको रूपमा मात्रै लिएको हो। अनि जर्मनमा पढ्दाखेरिको चाहिँ एक्सपिरियन्स कस्तो थियो?
त्यो चाहिँ आकाश अब भनौँ न, त्यस घाम पनि छ छाया पनि छ भन्नुपर्छ त्यो चाहिँ होइन। टिचर अनुसार पनि फरक पर्छ। अब मैले हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब जस्ट बुढो मान्छे भनौँ न, अब उहाँ इन्डस्ट्रीमा 30+ काम गरेको, उहाँको स्वर एकदमै सानो हुने, अब सिम्पल एकदम सानो स्वरले बिस्तारै उहाँले अब जस्ट सेकेन्ड बेन्चमै बस्दा पनि जर्मन बोलेकै नबुझ्ने हुन्थ्यो क्या हामीले। अब उहाँ बोल्न त एकदम क्लियरै भयो, टोइचै बोले पनि प्रब्लमेटिक हुन्थ्यो कि उहाँले अब इन्टिग्रेसन पढाइरहनु भएको छ भने यो चाहिँ के चाहिँ भएको हो भनेर हामीले घर गएर 2 घन्टा सर्च गर्नुपर्ने हुन्थ्यो कि। अनि त्यस्तो पनि हुन्छ फेरि होइन, सेम अब सेम कुरा हुन्छ। अब कोही टिचरले चाहिँ फर इक्जाम्पल एकदम राम्रोसँग डच पनि एकदम एकदम पर्फेक्टसँग तपाईँलाई डच नै प्र्याक्टिस हुने तरिकाले पनि पढाउनुहुन्छ कि, त्यो हुँदा चाहिँ जिन्दगी सही त्यो। सो त्यो यसलाई जेनरलाइज चाहिँ गर्नु मिल्दैन भन्छु म चाहिँ, तर अलिक गाह्रो चाहिँ हुन्छ। तर सेम सेम सब्जेक्ट तपाईँले इङ्ग्लिसमा पढ्नुभयो र सेम सब्जेक्ट जर्मनमा पढ्नुभयो भने तपाईँले
इङ्ग्लिसमा चाहिँ सजिलो मलाई किन पनि लागेको थियो भन्दाखेरि जर्मनहरूको इङ्ग्लिस पनि त्यस्तो राम्रो छैन होइन। अनि मलाई त कस्तो समय एक्सपिरियन्स छ भने त्यो फाइनेन्स क्लासमा कस्ट अफ गुड सोल्ड भनेर क्वेसन सोधेको थियो, what is cost of good sold भनेर सोधेको थियो। अनि मैले त्यसको आन्सर के दिएको थिएँ भन्दाखेरि the cost of के अरे producing a good that is sold is called cost of goods. ए यो वर्ड प्ले मात्रै गरेको थिएँ कि जे क्वेसन थियो त्यसकै वर्ड प्ले गरेको थिएँ। अब उसरी त हो पनि होइन, तर त्यो खास त्यो मार्क्स दिनुपर्ने एन्सर थिएन, तर पनि मार्क्स पाएको थिएँ कि मैले चाहिँ। मेरो फाइनेन्समा कति 1.3 कति आएको थियो कि भनेपछि जस यिनीहरूको जर्मन राम्रो छैन, त्यही भएर यिनीहरू के अरे इङ्ग्लिस राम्रो छैन, त्यही भएर इङ्ग्लिसमा यिनीहरूले गरेको कुरामा चाहिँ हामीले चाहिँ अलिअलि जित्न चाहिँ सक्छौँ जस्तो लाग्छ।
हामीलाई कन्फिडेन्स पनि हुन्छ कि। फर इक्जाम्पल सेम कुरा तपाईँले एउटा कुनै नयाँ टपिक पढाउनु भयो भने प्रोफेसरले तपाईँले पढे लेक्चरमा एटेन्ड गर्नुभएको छ भने तपाईँलाई आइडिया हुन्छ कि एटलिस्ट तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ कि ए यो कुरा भने यस्तो ए मेक सेन्स भन्ने हुन्छ कि। तपाईँले फर इक्जाम्पल जर्मनमा चाहिँ नयाँ टपिक सुन्दै हुनुहुन्छ, अब तपाईँले त्यसमा हल्का पहिले पनि त्यसको बेसमा 1% पनि डाउट थियो भने तपाईँलाई त्यो you have no hope के, तपाईँले घर गएर 2 घन्टा एक्स्ट्रा हेर्ने, 2-3 घन्टा एक्स्ट्रा हेरेर पहिला बेस बनाउनु पर्ने हुन्छ कि। सो त्यसमा त्यो कुराहरू चाहिँ अब फरक चाहिँ पर्छ। तर
मलाई नै त्यो फिल चाहिँ हुन्थ्यो। जस्तो इङ्ग्लिसमा त कमसेकम प्राइभेट स्कुलमा पढेको मान्छेहरूलाई इङ्ग्लिसमा पढेको त इङ्ग्लिसमा लेक्चरहरू बुझ्न त सजिलै हुन्छ होइन, स्लाइडहरू पढ्न यताउता समस्या हुँदैन। तर त्यही कुरा मैले जर्मनमा पढेको भए चाहिँ सायद मेरो ब्याचलर चाहिँ त्यस्तो राम्रो हुन्थेन जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ। किनभने पहिला मैले ल्याङ्ग्वेजसँग लडाइँ गर्नु पर्थ्यो, त्यसपछि सब्जेक्टको टपिकको कुराहरू आउँथ्यो होइन। त्यो त डबल एक्स्ट्रा लडाइँ भयो नि त होइन, सब्जेक्ट मात्रै बुझ्नु भयो पर्ने कि त्यो भाषा पनि बुझ्नु पऱ्यो। अनि झन् एक्जाममा लेख्दाखेरि अब जस्तो इङ्ग्लिसमा त लेखिन्छ, रामायण लेखिन्छ, तर जर्मनमा लेख्नु त फेरि त्यो ग्रामेटिकल पनि मिस्टेकहरू हुन्छ होला।
अनि त्यही
त्यसमाथि पनि एउटा अब अर्को यो अनरिलेटेड कुरा, नेपाल र जर्मनको टिचिङ सिस्टमै हल्का फरक छ क्या। फर इक्जाम्पल नेपालमा चाहिँ
त्यो पनि हेरेर हुन्छ फेरि, होक्सुले हो कि युनिभर्सिटी हो भने।
त्यो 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 त फेरि अर्कै कहानी छ होइन, त्यो पनि बिस्तारै। नेपालमा चाहिँ के हुन्छ भन्दा अब स्टुडेन्टहरू चाहिँ फर इक्जाम्पल इन्जिनियरिङ नै गर्न जाँदाखेरि अब घरको प्रेसरले अथवा केही गरिरहेको छैन मैले इन्जिनियरिङ गरौँ, लाइक डाउटफुल भए पनि पढ्न जोइन गर्ने क्लास जाने हुन्छ। अनि त्यसमा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले स्कुलबाट नै जसलाई अब भोकेसनल अथवा स्पोर्ट्स गर्न मन छ नि, उनीहरूलाई स्कुलदेखि नै छुट्याइसकेको हुन्छ स्पोर्ट।
स्कुल सिस्टम 5 क्लासदेखि को गिम्नाजियम जान्छ को केमा जान्छ भन्ने
एक्ज्याक्टली, गिम्नाजियम उनीहरूलाई चाहिँ अब जसलाई स्टेमसँग रिलेटेड जो चाहिँ अब प्रपर नराम्रो शब्द सुन्ने होला नर्ड छ नि, उनीहरू नै मात्र आइपुग्छ कि। म्याक्सिमम् 90% अफ केसमा चाहिँ तपाईँले स्टेम फिल्डकोमा जानुहुन्छ नि।
जिनियसहरू भन्दा नि हुन्छ।
अब जिनियस नै, अब जिनियस पनि नभन्न फेरि उनीहरूलाई जसलाई चाहिँ त्यसमा मलाई चाहिँ यसमा रमाइलो छ है, म चाहिँ यसमा जस थ्री इडियटमा एउटा इक्जाम्पल छ त, ऱ्यान्चोलाई त्यही कुरा नै रमाइलो लाग्थ्यो भने अब उसको साथी फरहान र उसलाई अरू थोकमा इन्ट्रेस्ट थियो नि त, डाउट आफूमा डाउट थियो नि त।
पढाइमा थ्योरिटिकल
अब हामी नेपालीहरू चाहिँ कस्तो हुन्छ भन्दा नेपालमै पनि अब नेपालमा तपाईँ जानुभयो भने एउटा हेर्नुभयो भने सङ्गोलमा हेर्नु त्यसमा चाहिँ अब डाउट हुन्छ क्या, आफ्नो डाउट भयो, जसलाई डाउट छ नि उसले सिम्पल कुरा गर्न नै गाह्रो पर्छ क्या तपाईँलाई। अब यहाँको चाहिँ तपाईँले जर्मन अब हाम्रोमा ल्याबहरूमा अथवा पार्टनरहरू पढ्थ्यो कि उनीहरूको हेर्ने भए उनीहरूले पहिले घर बसेर हुन्छ नि 10-20 घन्टा एक्स्ट्रा गर्ने अथवादेखि लिएर तयारी गर्देखि लिएर उनीहरू जो कुरा इन्ट्रेस्ट हुन्छ उनीहरूलाई अटोमेटिक इन्ट्रेस्ट भएपछि तपाईँले अटोमेटिक हल्का एक स्टेप माथि हुन्छ क्या हामीभन्दा।
तयारीहरू चाहिँ राम्रो हुन्छ।
अब त्यो चाहिँ फरक हुन्छ क्या। अब नेपालीहरू पनि जसलाई चाहिँ इन्ट्रेस्ट छ उनले त गर्छ, फेरि जसले चाहिँ यहाँ आएर पनि जो डाउटमा हुन्छ नि अझै त्यो डाउटमा भएकोलाई चाहिँ उनीहरूलाई जस त्यो लास्टमा पापा नै मानेंगे भने जस्तै हुन्छ नि, त्यो त्यस्तो मोमेन्टहरू निस्किरहेको हुन्छ क्या, त्यो कुरा पनि छ। अनि त्यसपछि त्यही हजुरले भने जस्तै युनिभर्सिटीको टाइप पनि छ। फर इक्जाम्पल फाख होक्सुले भन्छ होइन, एफा युनिभर्सिटी एप्लाइड साइन्स, अब टेक्निकल युनिभर्सिटी अथवा प्योर युनिभर्सिटी, उनीहरू चाहिँ त्यसमा नि टिचिङमा कस्तो हुन्छ भन्दा अब फाख होक्सुलेमा चाहिँ सब्जेक्टमा ल्याबहरू मिक्स हुने, त्यस्तो अब तपाईँले एसाइनमेन्ट दिने, फर इक्जाम्पल प्रोजेक्ट यो सब्जेक्टमा चाहिँ 30 मार्क्स अथवा 20 मार्क्स चाहिँ तिमीहरूले सेमेस्टरको ड्युरेसन ल्याब 5वटा ल्याब गर्ने, 5वटा ल्याबमा एसाइनमेन्ट हुन्छ, तिमीहरूले एसाइनमेन्टमा कस्तो पर्फर्म गर्यो अनि एसाइनमेन्टमा दिएको उनीहरूको फिडब्याकदेखि लिएर त्यस्तोले हुन्छ। त्यो चाहिँ एप्लाइड भयो। अब थ्योरिटिकलमा चाहिँ अब मैले चाहिँ एप्लाइडमा पढेँ, तर अब अरूहरूको कुरा चाहिँ एकदम
थ्योरिटिकलको म भन्छु एक्सपिरियन्स। थ्योरिटिकलमा चाहिँ जस्तो मैले मास्टर्स थ्योरिटिकलमा गरेँ होइन, त्यहाँ चाहिँ खास केही मतलब हुँदैन, पास होस् कि फेल होस् मतलब हुँदैन। प्रोफेसर्सहरूले क्वेसन पेपर पनि बनाउँदैन, त्यो ट्युटरहरू हुन्छ तिनीहरूले क्वेसन पेपर बनाउँछ, चेक गर्ने नै तिनीहरू नै हो। प्रोफेसरको क्लासै ल्याएको छैन तर ट्युटरको क्लास पुरै भिजिट गरेको छ भने अनि ट्युटरको नोटहरू रटेर गयो भने पनि आउँछ। मैले 1.0 पनि ल्याएको छु, 3 चोटि फेल भएर चौथोचोटिमा पास भएको पनि छु होइन। त्यो यस्तो झुर हुन्छ नेपालमा जुन सरकारी क्याम्पसमा हुन्छ नि त्यस्तै हालत हुन्छ युनिभर्सिटीमा चाहिँ। त्यहाँ चाहिँ फेरि एक चाहिँ फेरि कन्सेप्ट चाहिँ कस्तो पनि हो भन्दाखेरि होक्सुलेमा चाहिँ अलिक बढी जब ओरिएन्टेड भएको हुन्छ, त्यही भएर थियोरिटिकल नलेजमा खासै उनीहरूलाई मतलब हुँदैन, जस अलिक प्राइभेट स्कुल टाइपको हुन्छ त्यहाँ चाहिँ। युनिभर्सिटीमा चाहिँ के हुन्छ भने सेल्फ डिपेन्डेन्ट हुनु पऱ्यो स्टुडेन्ट, आफै किताब पढ्ने हो। जस्तो एउटा माइक्रो इकोनोमिक्सको क्लास छ नि, माइक्रो इकोनोमिक्सको सिलेबस भनिदिएछ प्रोफेसरले, त्यहाँबाट उसले आफै रिसर्च गरेर आफै पढ्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ क्या। त्यहाँ पनि अब टिचरकै भर पर्नुपर्ने, लेक्चर भनेको त्यो त्यत्तिको हो त्यहाँ जाने, हेर प्रोफेसरको अनुहार हेर्नु त्यो केही मतलबै हुँदैन त्यहाँ जानु नजानुको।
त्यो
आफ्नो सेल्फ स्टडी चाहिँ एकदम धेरै हुन्छ। त्यो चाहिँ मैले आकाश पाताल फरक पाएको थिएँ क्या त्यो होक्सुले र त्यसमा चाहिँ।
त्यो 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 पनि त्यही नेपाल जेनरली होक्सुले भन्दा नि अब त्यो चाहिँ नेपाल र जर्मनको टिचिङ सिस्टममा भनौँ न, उनीहरूले चाहिँ किन भन्दा
त्यो जर्मनको युनि भनेको नेपालकै जस्तो छ क्या।
नेपाल फेरि यस्तो हुन्छ, उनीहरूले गर्नेहरू चाहिँ गर्छ क्या फेरि, किन भन्दा उनीहरू प्रपर नर्ड्स पुगेको हुन्छ नि त। फर इक्जाम्पल स्टुडार्ट युनिभर्सिटीदेखि लिएर अब जुन टियुएमदेखि लिएर जुनमा पनि उनीहरूले प्रोफेसरले
सब्जेक्टमा पनि भर पर्छ होला हुन त, किनभने मैले अब इकोनोमिक्स लिएँ, त्यो अलि बढी थियोरिटिकल सब्जेक्ट हो, त्यहाँ अब एक्सपेरिमेन्ट सेक्सपेरिमेन्ट केही नै हुँदैन। झन् अब जति माथि भयो त्यति धेरै म्याथमेटिक्स हुन्छ, अनि त्यो चाहिँ मलाई अलि झ्याउ लागेको थियो, त्यो चाहिँ त्यो not very happy.
त्यो यता होइन, यता हाम्रो फिल्डमा पनि करिब करिब प्रोफेसरले चाहिँ ब्याचलरमा नि प्रोफेसरको त्यस्तो नेपाल अब हाम्रोमा दुईजना चाहिँ हुनुहुन्थ्यो, दुईजना चाहिँ फेरि उहाँहरूले चाहिँ पढाएको चाहिँ एकदमै मजा आउने, क्लासमा बस्दा पनि एकदम इन्टरेक्टिभ तरिकाले नेपालमा भन्दा बेटर पढाउने इन्सपायरिङ तरिकाले हुन्थ्यो। कोही कोही चाहिँ हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ जस टपिक दिने, तिमीहरू घर बसेर गराओ, यो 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 सब्जेक्टमा चाहिँ तिमीहरूले नेक्स्ट हप्ता 2 हप्तापछि तिमीहरूले रिपोर्ट राइटिङ छ, यो चाहिँ तिमीहरूले स्पेसिफिकेसन बुझाउनुपर्छ, तिमीहरूले कसरी गर्ने आफै गर। अब त्यसमा अब क्वेसन आयो भने अब हामी नेपालीहरू चाहिँ हिचकिचाउने पनि बानी हुन्छ फेरि होइन, प्रोफेसर भनेपछि हल्का सङ्कोच हुन्छ कि मनमा हुन्थ्यो होइन, मनमा ए सोध्न
यहाँ चाहिँ अब सँगै बियर खान आउँछ।
त्यसको नि त्यसमा नि हाम्रो प्रोफेसर सँगै धेरैचोटि खाइएको छ होइन। त्यसमा चाहिँ अब प्रोफेसरले चाहिँ टपिक दिएपछि आफूले अब कसरी गरेर त्यसमा प्रोफेसरलाई पनि सोध्न पायो क्या फेरि एक्स्ट्रा। अब कोही कोही चाहिँ हुन्छ एक्स्ट्रा टाइम पनि दिने। अब हाम्रै युनिभर्सिटीको डिन हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँले इमेल गर्नुभयो भने अथवा भेटेर मलाई यो टपिकमा चाहिँ एकदम गाह्रो भयो, त यो एसाइनमेन्ट थियो एकदमै गाह्रो भयो, म चाहिँ टाइम दिएनु भयो भने उनीहरू खुसी पनि हुन्छ कि। तर अब एफर्टै दिएन भने चाहिँ सिधै जिरो हुन्छ नि। त्यो हाम्रो सब्मिसनको 1 मार्क्स हुन्थ्यो होइन, त्यसमा लाइक हरेक हप्ता एसाइनमेन्ट गर्दै जाँदाखेरि सबमिसन टाइमली सबमिसनको 1 मार्क्स, अनि त्यसपछि त्यो सिम्पल कुराहरूको हुन्थ्यो, त्यो पनि नदिने हुनुहुन्थ्यो कि। किन भन्दा तँलाई आएन भने त तैँले सोध्ने हो नि त, तैँले खोज्ने हो नि त, तँलाई आएन भनेर बसेर त हुँदैन नि त। त्यसमा चाहिँ अब आफै जस उहाँ प्रोफेसरले आफै नै इन्करेज, अब त्यही बुझेँ मैले भनौँ न। अब बुझ्नु त केही न केही त सिक्नु पऱ्यो फेरि होइन, भएन भनेर बसेर हुन्छ होइन।
होइन, तर त्यही हो, अब जस होक्सुले र उनीमा चाहिँ फरक चाहिँ छ पढाइको।
छ एकदम
अनि किनभने मैले होक्सुले पढ्दाखेरि कतिजना प्रोफेसरहरूले चाहिँ तिमीहरूलाई यो टपिक कस्तो लाग्छ, अनि सब स्टुडेन्टले होइन यो गाह्रो छ नदेऊ भने ल त्यसमा यो एक्जाममा आउँदैन, यस्तोसम्म पनि भएको छ क्या।
त्यस्तो
भने स्टुडेन्टसँग छलफल गरेर एक्जामको टपिकहरू डिसाइड गरेको, यो यो टपिक आउँछ भनेर भनिदिएको त्यस्तो केसेसहरू पनि छ। तर युनिभर्सिटीमा त ओहो मतलबै छैन,
युनिभर्सिटीमा त त्यो हक्सुलेमा पनि प्रोफेसरहरूले इन्टरेक्टिभ चाहिँ एकदम त्यस आफूले गर्न सक्नुपर्छ कि फेरि तपाईँले, किन भन्दा इन्टरेक्ट गर्नु भएन भने त्यो थाहा हुन्न कि अब।
अब क्लासै गएन भने त मतलबै भएन होइन।
त्यो त्यसमा चाहिँ
त्यो प्रोफेसरले भनेकै दिन पनि क्लास गएन भने त होइन।
त्यस्तोमा त्यही त म अब एक एक दुईवटा सब्जेक्ट थियो, अब मलाई चाहिँ रमाइलो लाग्थ्यो होइन। जस दुई चारवटा सब्जेक्ट चाहिँ रेगुलर जान्थेँ म, कोही पनि नआउँदाखेरि एक
म त हरेक ब्याचलरमा मैले सायद मेरो एटेन्डेन्स 100% थियो होला सबै सबै क्लासमा।
म एक्लै जान्थेँ क्या क्लासमा, एक्लै हुन्थेँ। अनि त्यो जुन दिन म ढिलो, त्यो उहाँ प्रोफेसरको मैले टाइम पनि थाहा भएको थियो कि 13 मिनट चाहिँ कोही पनि आएन भने क्लासमा 13 मिनटमा फर्किनुहुन्थ्यो कि। अनि म केही गरी ढिलो पुगेँ भने क्लासमा प्रोफेसर ठ्याक्कै बाटोमा भेट्थेँ, अनि प्रोफेसरले आइज भाइ भनेर एकजना भए पनि राखेर पढाउनुहुन्थ्यो कि। त्यो अब त्यस्तो पनि प्रोफेसरहरू हुन्छ होइन। त्यो त अब आफूले लिएन भने यहाँ चाहिँ आफूले गरेन भने चाहिँ फेरि नेपालको जस्तो हुन्छ नि, कन्फ्युजन भएको मान्छेलाई नि तिमीहरू चाहिँ पढ्नुपर्छ, पास गर्नुपर्छ भने धकाल्ने चाहिँ कोही पनि हुँदैन।
त्यो त किनभने उनीहरूको अब स्टुडेन्टको पर्फर्मेन्समा बेस पनि हुँदैन उनीहरूको केही पनि होइन।
त्यो त कदापि हुँदैन। उनीहरूले त एकदम स्ट्रिक्ट राख्नुपर्छ। कोही कोही कोहीले त मेरो कोर्समा चाहिँ यति पर्सेन्ट फेल हुन्छ है भनेर सुरुमै पनि फर्स्ट क्लासमा हुन्छ नि सेमेस्टरको स्लाइड्समा।
त्यस्तो नि थियो हाम्रो यो प्रोफेसरको सब्जेक्टमा चाहिँ फेल हुन्छ भनेर पहिला मास्टर्समा चाहिँ त्यस्तो थियो, ब्याचलरमा त त्यस्तो धेरै चाहिँ थिएन। अनि त्यो त्यस्तो पनि चाहिँ हुन्थ्यो। यहाँ चाहिँ खास प्रोफेसरहरूलाई फायर गर्ने भनेको स्टुडेन्टहरूसँग चाहिँ रिलेसनसिपमा गयो भने चाहिँ
त्यो पनि हाम्रो प्रोफेसर एकजना हुनुहुन्थ्यो, एकदम यङ हुनुहुन्थ्यो होइन। उहाँको जस गर्लफ्रेन्ड नै थियो भनौँ न युनिभर्सिटीमा सँगै हात स्टुडेन्ट नै।
क्लास स्टुडेन्ट नै पहिलादेखि भएर अनि स्टुडेन्ट भएको कि स्टुडेन्ट हुँदा हुँदा
अब हामीले देख्दाखेरि चाहिँ त्यही हुनुहुन्थ्यो स्टुडेन्ट जस कलेजमा सायद त्यो चाहिँ त्यो स्टुडेन्ट न मिटारबाइटर हो कि जस हक्सुलेमा हामीले हिँडिरहेको देखिरहेको हुन्थ्यो।
त्यो पाउँदैन नि, त्यो निकालिदिन्छ। त्यो फायर गर्ने एउटा रिजन चाहिँ त्यो हुन्छ, अरू त मलाई थाहा छैन।
अरू त 10 इयर हुन्छ, 10 इयर भएकोलाई त खासै त्यस्तो हुँदैन। फेरि हाम्रै युनिभर्सिटीमा यस्तो थियो कि 30 वर्ष अगाडिदेखि पढाउनु भएको थियो एउटा प्रोफेसरले, अनि त्यही प्रोफेसरले पढाएको
त्यो पास आउट गरिसकेपछि मतलब भएन क्या। पास आउट जस्तो स्टुडेन्ट पढिरहेको थियो ब्याचलर, ब्याचलर पछि पास आउट भयो, त्यसपछि के भएसँग मतलब भएन, मैले थाहा पाए अनुसार है फेरि।
ओके हुनसक्छ। त्यो विषयमा चाहिँ अब अनस्योर भएँ म चाहिँ।
अनि त्यो चाहिँ अलि बढी सिरियसली लिन्छ, त्यही हो। अरू त खासै उनीहरूलाई त्यस्तो धेरै मतलब हुँदैन, सरकारी जागिर जस्तै हुन्छ, कसैले जसले जे गर्यो भने पनि खासै त्यस्तो असर हुँदैन।
पहिला त टाइटलै पनि बेएम्टर भनेर राखेको हुन्थ्यो नि, अहिले चाहिँ हुँदैन, प्रोफेसर भनेर राख्छ। हाम्रो एकजना त्यही बेएम्टर भनेर थियो कि ट्याक्कै टाइटल
ऱ्यामडर भनेको यहाँको सरकारी जागिर।
सिभिल सर्भेन्ट भनौँ न, देशको सेवक।
अनि अब हामीले जस ब्याचलर पढाइको हल्का हल्का एक्सपिरियन्स सेयरिङहरू गऱ्यौँ, कस्तो हुन्छ उनीमा फाकोक्सुलेमा, मास्टर्स होस् ब्याचलर होस् कुरा लगभग लगभग उस्तै उस्तै हुन्छ। जर्मनमा पढ्दाको अनुभव, इङ्ग्लिसमा पढ्दाको अनुभव दुइटै गऱ्यौँ। पढिसकेपछिको अनुभव चाहिँ गरौँ अब।
यो अब यो टपिक पनि एकदम
दुख्ती रग पे पैर रख दिया भने जस्तै भएर दुखेको घाउमा नुन लगाए जस्तो।
यो अब हाम्रो देश यो इकोनोमीलाई चाहिँ युद्धले ग्रस्त पारेको भन्ने कि होइन, अब उनीहरूको प्लानिङ नमिलेको भन्ने इकोनोमिकमा त्यो गर्दाखेरि चाहिँ कन्जर्भेटिभ नै छ अहिले बजारमा। हेर्नु न, तपाईँले आफै न्युज सुन्नुहुन्छ, बस अथवा मर्सिडिज अथवा फोक्सवागनले फ्याक्ट्री बन्द गर्यो अथवा त्यस किन भन्दा इकोनोमी त घुमिफिरी सानो कम्पनीहरूले ठुल्ठुलो जस फरक पर्छ नि त, ठुलोहरूले के कस्तो पर्फर्म गरिरहेको छ त्यसमा फरक पर्छ। त्यस्तो गर्दा चाहिँ एकदम हायरिङ चाहिँ एकदम कन्जर्भेटिभ देखेको छु मैले चाहिँ। अब मैले रिसेन्टली एप्लाई गरेको थिएँ,
त्यो फल्सवागनले गर्नु र बसले गर्नु त त्यो त अटो इन्डस्ट्रीसँग रिलेटेड होइन र त्यो सबै कुराहरू, किनभने बस त फल्सवागनको सप्लायर हो होइन
बस आफूमै सबै थोक पनि गर्छ, तर यस्तो छ किन भन्दा फोक्सवागनले तपाईँले
पनि। जस्तो हाम्रो गाडीको साइबन विसर लिनु पऱ्यो भने बसको आउँछ होइन, त्यस्तो।
हजुर यस्तो किन भन्दा ठुलो कम्पनीले एउटाले गरेपछि उनीहरूकै सानो सानो सप्लायर हुन्छ त, फर इक्जाम्पल सफ्टवेयरदेखि लिएर each and every कुरा सबै थोक हामीले सोचे जस्तो एउटै कम्पनीले बनाउँदैन नि त।
डोमिनो इफेक्ट जस्तो आफूले
फर इक्जाम्पल मर्सिडिजले तपाईँले हेर्नुभयो भने 10,000वटा ल 1000वटा कम्पोनेन्ट होला एउटा गाडीमा, त्यो मध्ये उनीहरूले 50% पनि इन हाउस बनाउँदैन क्या।
बनाउँदैन। मेन बनाउने भनेको उनीहरूले इन्जिनहरू त्यो
उनीहरूले कसै न कसैले दिइरहेको हुन्छ कि। फर इक्जाम्पल अब तपाईँले एउटा पुरानो इक्जाम्पल भयो, अब गाडीहरूको जेडएफ भन्ने कम्पनीले बनाउँथ्यो पहिला, बिएमडब्लुहरूको ट्रान्समिसन, त्यसपछि हाम्रो ल्यान्ड रोभरहरूको ट्रान्समिसन जेडएफले बनाउँथ्यो। अहिले उनीहरूको कस्ट कटिङले गर्दाखेरि त्यो कम्पनी पनि लास्ट 7 इयरदेखि हायरिङ नै बन्द छ। अब त्यसो भने चाहिँ सानो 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 जसले ठुलो कम्पनीले सानो कम्पनीलाई कन्ट्र्याक्टहरू दिन्थ्यो कि सानो, अब सानो काम गर्ने, अब सानो कम्पोनेन्टहरू टेस्ट गर्नेदेखि लिएर अब नयाँ कम्पोनेन्टलाई डिजाइन गरेको छ भने उनीहरूले टेस्ट जे पनि हुनसक्छ, त्यस सानो कामहरू अरूलाई दिन्थ्यो। त्यो भएपछि सानो ठुलोबाट नै ट्रिकल इफेक्ट हुँदै आउँदाखेरि चाहिँ तलसम्म आइपुग्दाखेरि चाहिँ अहिले एकदमै कन्जर्भेटिभ नै छ जब
अब सबै इकोनोमी चलिरहेको थियो, अब ठुलो कम्पनी नै अफेक्टेड भयो यो टेक्नोलोजी चेन्जले गर्दाले होइन।
उना
अब जस्तो कम्बसन इन्जिनबाट बिस्तारै इलेक्ट्रिक कारहरूमा सिफ्ट हुँदाखेरि अब जर्मनी चाहिँ बिस्तारै पछाडि परिरहेछ। अनि त्यसले गर्दाले अब उनीहरूले चाहिँ अब इलेक्ट्रिक कारहरू बनाउँदाखेरि अब जस्तो यहाँको रेगुलेसन्सले पनि चाँडो इनोभेसन गर्न चाहिँ दिएन। अनि त्यो भइसकेपछि अब चाइना जहाँ 25 मर्सिडिजको टाइम 25% मार्केट सेयर भएको चाइनाले आफ्नै बिवाइडी बनाइदियो, संसारकै ठुलो प्रोडक्सन क्यापेसिटी भएको इलेक्ट्रिक कार कम्पनी। त्यसपछि यहाँको अटो इन्डस्ट्रीलाई चाहिँ एकदमै धक्का चाहिँ पुर्यायो। मलाई जहाँसम्म लाग्छ यो युद्धले गर्दाले चाहिँ एनर्जी सेक्टरलाई चाहिँ अलि बढी चाहिँ इम्प्याक्ट गरेको, किनभने रसियन ग्यासहरू आउँथ्यो, रसियन ग्यास बन्द हुने बित्तिकै अमेरिकाको महँगो ग्यास प्लस फ्रान्सको चाहिँ महँगो अटोम क्राफ्टबाट निकालेको इलेक्ट्रिसिटीहरू त्यो सबै लिँदाखेरि चाहिँ एनर्जी महँगो भएर त्यो अर्कै खाले असर चाहिँ परिरहेछ, परेकै छैन भन्ने चाहिँ होइन।
एनर्जी होइन, एक
तर फल्क्सवागन र बसको केस चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ टेक्नोलोजी सिफ्टसँग चाहिँ रिलेटेड हो।
टेक्नोलोजी सिफ्ट पनि भयो हल्का, अब प्लानिङमा गलत भयो भन्नुपर्छ। किन भन्दा उनीहरूले गभर्मेन्टले ग्रिन एनर्जीसँग सिफ्ट हुनुभन्दा अगाडि नै अब नेचुरल ग्यासमा रिलायन्स बढायो नि त। त्यो पछि अब 2022 ताका जब एकदम मेन थियो नि त्यो, अब हाइप साइकल हाइप पनि थियो, अब युद्ध भएपछि सबै थोक एकैचोटि सकिन्छ त्यस्तो थियो नि त। त्यो भएपछि धेरै सबै कम्पनीहरूले प्रडक्सन घटाएको थियो कुनै बेला। त्यो बेलामा अब फर इक्जाम्पल 20% 30%ले डिक्रिज गरेपछि त्यो मार्केट चाहिँ अरू अरू कम्पिटिटरले क्याप्चर गरिदियो कि। अब त्यो फर इक्जाम्पल चाइनाले, मेन त चाइना नै छ, चाइनाले क्याप्चर गरेपछि उनीहरूले त्यो अब त्यो मार्केट सेयर लिनलाई अहिले अब एक्स्ट्रा एफर्ट लगाउनु पऱ्यो नि त। त्यो भएपछि उनीहरूले यस नयाँ इनोभेसनदेखि लिएर नयाँ प्रोजेक्ट गर्न कम्पनीहरू, राम्रो साउन्ड क्यापिटल भएको कम्पनीहरू पनि एकदम कन्जर्भेटिभ, एटलिस्ट मिनिमम टर्ममा भन्दा कन्जर्भेटिभ छ कि। सो उनीहरूले जब पोस्टिङहरू तपाईँले हेर्नु, त्यसको अब इफेक्ट चाहिँ जब पोस्टिङमा पर्छ कि। तपाईँले गएर कुनै पनि एउटा सेक्टरको हेर्नुभयो भने जब नदेख्ने होइन, तपाईँले देख्नुहुन्छ होइन।
म अलिक डिलेमामा छु कि यो टपिकमा। जस्तो अब यहाँको जब सेक्टरमा चाहिँ रिक्रुटै भइरहेको छैन भनौँ भने अब रिसेन्टली 4-5 महिना अगाडि नै अब त्यो आफ्नै कम्पनीमा एकजना नेपाली आउनुभएको छ होइन, त्यो 42 आइल गरेको होला, अस्ति भर्खर पोडकास्ट पनि रिलिज भयो, अनि त्यसरी आउनुभएको छ। अब होइन जब चाहिँ पाइरहेछ भनौँ भने फेरि जब खोजिरहेको मान्छे धेरैजना छन् जसले पाइरहेको पनि छैनन्। तर मलाई जहाँसम्म लाग्छ एकचोटि एक्सपिरियन्स भइसकेको मान्छेले चाहिँ जसरी पनि पाइरहेछ। जस्तो हाम्रो फुटबल खेल्ने केटाहरू कतिजनाले चाहिँ स्टुटगार्ट छोडेर जानु पऱ्यो, तर उहाँ त पाइरहेछ नि त उनीहरूले। त्यस्तो चाहिँ
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब कुन कुन फेजमा हुनुहुन्छ भने नि फरक पर्छ। जब अब कम्पनीहरूको फर इक्जाम्पल स्टार्टअपहरूलाई चाहिँ मेन गाह्रो चाहिँ अब जस हामी अब जसले फ्रेस स्टार्टअप, पहिला चाहिँ जर्मनको ट्रेन्ड हेर्ने भए तपाईँले डिग्री सकाउनु भयो, तपाईँसँग जस मिनिमल, एकदम मिनिमल मात्र एक्सपिरियन्स छ, राम्रो अब तपाईँसँग जस प्रोफाइल चाहिँ एकदम भनौँ न मयुरको प्वाख जस्तो छैन होइन।
स्टार्टअपहरूमा।
त्यो सिम्पल टर्ममा भन्दा मयुरको प्वाख जसको मयुरको प्वाख जस्तो छ उनीहरूले अहिले पनि पाउनु त पाइरहेछ, जसको मयुरको प्वाख जस्तो देखाउने छैन नि उनीहरूलाई अहिले त्यो।
तर त्यो त अलिकति कला पनि हो जस्तो लाग्छ। जस्तो जस्तो मेरो मयुरको प्वाख जस्तो थिएन होइन, कौवाको कागकै पखेटा जस्तै थियो।
हजुर।
तर मैले चाहिँ धेरै कुराहरू हाइड गरेको थिएँ। जस्तो मैले नेपालको ब्याचलरको कुराहरू गर्थेन, किनभने मैले नेपालको ब्याचलर नदेखाउने बित्तिकै 2012बाट ब्याचलर स्टार्ट गरेको अनि मास्टर्स चाहिँ 2020मा सकाएको भन्ने बित्तिकै म चाहिँ 10 इयर्स यङ्गर हुन्थेँ क्या। अनि दारी सारी काट्दैन त अझै पनि यङ्गरै देखिन्छु होइन।
तर यस्तो हो, त्यो कुराहरू चाहिँ
जस्तो डेट अफ बर्थहरू राख्न जरुरी छैन, जेन्डर राख्न जरुरी छैन, फोटो राख्नु जरुरी छैन, नेसनालिटी राख्नु जरुरी छैन। यो सबै कुराहरू हटाउने बित्तिकै त्यो आफ्नो ठ्याक्क जब भ्याकेन्सीसँग चाहिँ टेलर गरेर आफ्नो चाहिँ सिभी बनायो भने त्यसले नै हेल्प चाहिँ गर्छ होला।
त्यो चाहिँ हेल्प त कतिपयसम्म गर्छ, तर धेरै जस्तो अहिले अब तपाईँले हेर्नुभयो भने रिपोर्टमा पनि गोस्ट जब पोस्टिङ छ क्या। यस्तो जब पोस्टिङ कि उनीहरूलाई मान्छे चाहिँ चाहिएको छैन, जस एडभर्टाइजमेन्ट चाहिँ उनीहरू रेगुलर इन्टरभलमा हालिछोडिन्छ, अटोमेट गरिदिइ छोडेको हुन्छ। तपाईँले अब एप्लाई गर्नुभयो भने तपाईँलाई रिजेक्ट गरिदिन्छ, किन भन्छ कि अब हामीले अरू मान्छे पायौँ अथवा त्यसै हुन्छ नि, अटोमेटेड मेसेज आउँछ। तर एक हप्तापछि हेऱ्यो भने तपाईँले सेम सेम
Leider müssen wir mitteilen भन्ने।
सेम सेम नै जब पोस्टिङ पाइरहेको हुन्छ। अब त्यसमा पनि अब सबै यहाँ मात्र होइन रहेछ कि त्यो चाहिँ मैले हेरेको थिएँ। अब इन्डिडदेखि लिएर लिङ्कडिनको ट्रेन्डहरू युकेतिर त्यस्तो फलो गर्नेहरू त्यो एनालिस्टहरूको चाहिँ त्यो चाहिँ जब उनीहरूले चाहिँ किन कम्पनीको एउटा साउन्ड जस राम्रो छ है, ग्रो गरिरहेको छ भनेर देखाउनेदेखि लिएर एउटा ट्यालेन्ट पुल चाहिँ कलेक्ट गर्नलाई भयो नि उनीहरूले देखाउनु चाहिँ देखाइरहेछ। तर अब हायरिङमा चाहिँ म डाउटफुलै छु भनौँ न, पहिलाभन्दा एकदम कन्जर्भेटिभ तरिकाले हायर गरिरहेछ कम्पनी।
नै मलाई चाहिँ रिजेक्सनको पनि राम्रो एक्सपिरियन्स छ क्या। मलाई ब्याचलरमा म यस्तो फ्रस्ट्रेट भएको थिएँ, किनभने इन्टर्नसिपलाई मैले अप्लाई गरेँ, सबै ठाउँमा Leider müssen wir mitteilen भन्ने त्यही त्यही आउने, जहिले नि जहिले नि त्यही आउने होइन। अब फेरि म अप्लाई पनि कसरी गरिदिने, दिनमा 10वटा गरिदिने, त्यही त्यही सिभी पठाएको छ, त्यही के अरे कभर लेटर पठाएको छ, खासै चेन्ज केही नै गरेको छैन, पठाइदिएछ। अनि त्यो रिजेक्सन पनि त्यही रेटमा आउने। अब रिजेक्सन त लास्टै हर्टफुल हुन्छ नि त होइन, कस्तो आफ्नो पुरा सपना सपना चकनाचुर हुन्छ। एउटा राम्रो एड देख्यो, त्यहाँ अप्लाई गऱ्यो, ओहो भनेर पुरा पैसा आइसकेपछि के गर्ने भनेर खर्च प्लान गरिसकेको हुन्छ, रिजेक्सन आयो भने त लास्टै तनाव हुन्छ।
ड्रिम जब।
अनि त्यो भएको थियो। तर पछि मलाई ब्याचलरमा मलाई हेल्प गरेको भने चाहिँ इनिसिएटिभ बेभेर्बुङ भन्नेले चाहिँ हो होइन। अनि त्यो चाहिँ कस्तो ओपन एप्लिकेसन जस्तो सिधै एचआरमा म मेरो क्वालिफिकेसन यस्तो यस्तो छ, म यस्तो यस्तो जबमा चाहिँ काम गर्न चाहिँ ओपन छु भनेर त्यसरी गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तो कम्पनीहरूले आफ्नो सबै भ्याकेन्सीहरू चाहिँ एडभर्टाइज नगर्दो रहेछ, किनभने एडभर्टाइजमेन्टको लागि भने पैसा लाग्छ। जस्तो डाइमलरले कुनै पोजिसन एडभर्टाइज गर्नु पऱ्यो भने उसले त टन्न पैसा तिर्नुपर्छ, जस्तो इन्डिजले यिनीहरूले टन्न पैसा फोकटमा त गर्दैन। अनि त्यो सबै पोजिसन चाहिँ त्यसरी एडभर्टाइज चाहिँ नगर्दो रहेछ। अनि जो इनिसिएटिभ रुमहरू छ तिनीहरूबाट चाहिँ यस्तो लेस इम्पोर्टेन्ट भनौँ अथवा एडभर्टाइज नगरेको ठाउँहरूमा दिनलाई चाहिँ एकदम सजिलो हुँदो रहेछ।
उनीहरूले त्यसमा नि मैले जस भनौँ न देखेको छु ए
मैले अप्लाई गरेँ नि, मलाई कल आएको हो कि ब्याचलरमा त, हेलो फलानो होइन, म चाहिँ बसबाट बोलेको, तँलाई यहाँ काम गर्नु मन छ कि छैन यसरी सोधेको मलाई त।
त्यस्तो हुँदा आफूलाई धेरै सजिलो भयो नि, अप्पर ह्यान्ड जस्तो भयो नेगोसिएसनमा।
मलाई त म त धन्य। अनि नेगोसिएसन त अब इन्टर्नसिपमा त त्यस्तो केही नै हुन्थेन होइन, तर मलाई चाहिँ छक्क परेको थियो कि म चाहिँ होइन, म त बरु रेस्टुरेन्टमा कुनै नेपाली रेस्टुरेन्टमा काम गरेर हल्का एक्सपिरियन्स लेटर बनाइदिनु पर्ला भन्ने जस्तो लागेको थियो होइन, किनभने हामी त म्यान्डेटरी इन्टर्नसिप थियो, अरू कहीँबाट केही सिप लागिरहेको थिएन। तर त्यसरी चाहिँ आउँदाखेरि चाहिँ म त लास्ट खुसी भयो, एकदम खुसी भयो।
कम्पनीहरूको त्यही त, कुनै तपाईँले भने जस्तो सानो, अब त्यसमाथि पनि सानो कम्पनीहरूको चाहिँ देखिँदैन कि फेरि यहाँ जर्मनीमा सानो कम्पनीहरू पनि एउटा सिटीमा जानु भने सानो कम्पनीहरू पनि हुन्छ। उनीहरूले चाहिँ
यसमा चाहिँ मलाई हाम्रो रविन्द्र चन्द उसले चाहिँ सिकाएको थियो, उसले चाहिँ
किन उनीहरूले डाउट हुन्छ कि अब गर्ने कि नगर्ने, यो प्रोजेक्टमा मान्छे त चाहिरहेछ तर अब हायर गर्नलाई कस्तो अब राइट क्यान्डिडेट भेटिन्न कि। त्यस्तो ठाउँमा चाहिँ तपाईँ राइट मोमेन्टमा राइट ठाउँमा तपाईँको इनिसिएटिभ पुग्यो भने चाहिँ अफकोर्स तपाईँले जब पाउनु चान्स अड्स त बेटर हुन्छ।
मैले ब्याचलरमा पनि त्यसरी नै पाएको, मास्टर्समा पनि त्यसरी नै पाएको। अनि यो जब खोज्दाखेरि चाहिँ पनि अब मैले चाहिँ जस्ट टेलर्ड सिभीहरू यस्तोहरू चाहिँ युज गरेको थिएँ। अनि त्यसले चाहिँ मैले दुइटा जब पाएर अनि दुइटा म त एउटा छोडेर एउटामा गएको, त्यसरी गरेको थिएँ। त्यति मेरो सक्सेस रेट चाहिँ बढाएको थियो कि जबदेखि मैले चाहिँ टेलर्ड सिभीहरू लेख्न सुरु गरेँ नि, जस्तो जुन जब छ त्यही अनुसार, जस्तो इन्टर्नसिप त मैले इन्टर्नसिप गरेको थिएँ, अकाउन्टिङ जबमा अप्लाई गर्दाखेरि चाहिँ अकाउन्टिङको कुराहरू मात्रै लेख्थेँ मैले, अनि IT जबमा अप्लाई गर्दा आइटीको कुराहरू मात्रै लेख्थेँ कि मैले, त्यही टाइम हो, त्यही इन्टर्नसिप हो होइन, तर केलाई हाइलाइट गर्ने भन्ने कुराहरू।
त्यो त एकदम किन भन्दा जस हायर गर्ने पनि एचआरले सुरुमा खोल्छ, हेर्छ, सिभी हेर्दाखेरि ओ ओके यो चाहिँ हामीलाई चाहिएको 10वटा पोइन्ट छ भने यो मध्ये चारवटा छ भनेपछि ओके यसलाई टिम लिडरलाई पठाइदिउँ है, फरवर्ड गरिदिउँ। उनीहरूको थट प्रोसेसलाई केटर गर्न सक्यो भने त सजिलो।
अहिले त झन् एआईले गरेर हुन्छ होइन। अब
एआईको त्यो त फेरि अर्कै, त्यसमा पनि अहिले त एआईको स्कोरिङ सिस्टम छ कि यसको के अरे के थियो एक्ज्याक्ट टर्मै मैले बिर्सेँ होइन। त्यसमा तपाईँले चेक गर्नुभयो भने मेरो चाहिँ मेसिन रिडेबल छ कि छैन भनेर चेक गर्नुभयो भने स्कोर पनि देखाउँछ कि यसले।
त्यो केमा केमा गर्न मिल्छ त्यसो चेक?
त्यो सिम्पली तपाईँले जिपिटीहरू पनि छ दुई तिन, जब जिपिटी भनेर पनि बनाएको छ मान्छेहरूले होइन, त्यो चाहिँ कस्टम छ।
च्याट जिपिटीमै गरे हुन्छ? ए
उनीहरूले चाहिँ जब जिपिटीबाट चाहिँ सर्भिस, त्यो पनि अब सर्भिस नै हो भनौँ न, उनीहरूले चाहिँ चेक गर्छ। अब जस उनीहरूको एआईले पार्स गर्दाखेरि चाहिँ इन्फर्मेसनहरू कतिको पाइरहेछ भनेर ठ्याक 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 गर्दाखेरि रेटिङ हुन्छ कि त्यसमा नि। त्यसरी क्याटर गर्नुभयो भने सजिलो होला। तर त्यति त्यतिले मात्र पनि नपुग्न सक्छ, त्यो चाहिँ अब ह्युमन टच पनि दिनुपर्छ त्यसमा चाहिँ।
त्यही हो, मैले मेरो स्ट्राटेजी चाहिँ जबमा चाहिँ जुन जुन कुरा क्वालिटीहरू खोजेको थियो कभर लेटरमा चाहिँ त्यही त्यही वर्डहरू चाहिँ किवर्डहरू चाहिँ मैले मिसाउँथेँ। जस्तो फ्लेक्सिबल टार्गेट ओरिएन्टेड लेखाएको छ भने I am flexible target oriented भन्ने लाइन हुन्थ्यो मेरो कभर लेटरमा।
त्यस्तोमा चाहिँ फेरि मलाई एकचोटि चाहिँ ब्याकफायर गरेको छ। मैले एउटामा लेखेको थिएँ होइन, गुड कम्युनिकेसन, ब्याकफायर भन्दा नि गुड कम्युनिकेसन भनेर लेखेको थिएँ मैले होइन, energetic student with the good communication skills भनेर, प्रब्लम सल्भिङ भनेर लेखेको थिएँ। त्यसपछि इन्टरभ्यूले फर्स्टमा सोध्यो, तैँले सिभीमा चाहिँ गुड कम्युनिकेसन स्किल लेखाएर रहेछस्, तँलाई यस्तो चाहिँ किन लाग्यो भनेर हुन्छ नि।
भन्ने नि म चाहिँ भ्लगर हो भनेर मेरो चाहिँ नेपलगर भन्ने भ्लग च्यानल पनि छ, म त्यहाँ भ्लगिङहरू गर्छु यताउता गर्छु भनेर भन्ने नि।
होइन अनि तर त्यस्तोमा चाहिँ फेरि त्यही त, अब मैले चाहिँ के भने भन्दा
रेडी चाहिँ हुनुपर्छ आफूले लेखेको कुरालाई डिफेन्ड गर्नलाई।
मैले चाहिँ पास्ट जबमा अब मेरो कामै त्यस्तो थियो, मेरो चाहिँ इन्टरेक्ट गर्ने एकअर्कालाई रिपोर्ट देख्ने, मैले जस्ट
युनिभर्सिटीको बडी एक्सपिरियन्सहरू भन्ने हुन्छ, मैले चाहिँ बडी प्रोग्रामहरूमा भाग लिएको छु।
त्यही हो म। तर त्यस्तोमा चाहिँ तपाईँले रेडी हुनुभयो भने चाहिँ फेरि ब्याकफायर चाहिँ एकदम एकदम फास्ट गर्न सक्छ फेरि।
त्यो त त्यही हो, आफूले सिभीमा के लेखेर पठाएको छु त्यो कुरा चाहिँ आफूलाई थाहा हुनु पऱ्यो, त्यसलाई कसरी डिफेन्ड गर्ने हो त्यो कुराहरू थाहा हुनु पऱ्यो।
त्यो चाहिँ
यदि त्यो दुइटै कुराहरू छैन भने त फसिन्छ।
त्यो त मलाई क्वेसन चाहिँ गर्यो, मैले चाहिँ एन्सर चाहिँ रेडी थियो होइन, एन्सर चाहिँ जस मैले भनेँ त्यतिखेर चाहिँ मिलाएर हुन्छ नि, कुरा मिलाएर राखेँ। तर अब जस त्यो अनएक्सपेक्टेड त कसैले हुन्छ नि हल्का त्यो रियाक्ट गर्न नसक्यो भने चाहिँ त्यसमा चाहिँ जस ऱ्याक चाहिँ पार्न सक्ने सम्भावना थियो। अब भनौँ प्रोसेस अटोमेसन गर्नु धेरै सजिलो छ, किन भन्दा उनीहरूले पिडिएफ, उनीहरूकै पिडिएफ डाउनलोड गर्ने, त्यसमा अब कस्टमाइज गर्न त धेरै सजिलो छ नि, कभर लेटर लेख्न त आफूले दुःखै गर्नु पर्दैन नि, पिडिएफ download.
Create a cover letter based on this job requirement भन्ने
Exactly. मैले चाहिँ ल्याटेक्स कोड बनाएर राखेको छु, ल्याटेक्स फर्मेट ठ्याक्क रेडी छ, त्यसमा पिडिएफ डाउनलोड गर्ने, यसमा यो गर भनेर ठ्याक्क गरिदियो भने त्यस फाइट एआई विथ एआई भन्ने कुरा छ।
त्यो जस्ट सकेसम्म चाहिँ मान्छेको ह्युमन टच चाहिँ दिइदियो भने अनि
ह्युमन टच त एकदम एकदम एसेन्सियल हुन्छ, किन भन्दा
नत्र फेरि एआईले फेरि डिटेक्ट गर्छ होइन। अब फेरि त्यसको लागि पनि अझ अर्को छ, एआई डिटेक्टेबल नबनाउने एआई पनि छ होइन।
अहिले त्यही त अब यो यस्तो मुसा र बिरालोको खेल जस्तो छ। अब आफू एक कदम अगाडि बढ्यो भने आफू बिरालो भइयो, नभए मुसा बनेर अब बिरालोले खाइदियो, त्यही हो कुरा, त्यही छ। अब एआईलाई बिरालो बनाउने कि मुसा बनाउने भन्ने कुरा आफूमा छ।
ल ठिक छ, जस रमाइलो गफगाफ भयो, अलि धेरै स्याड टोनमा जान्छ कि जस्तो लागेको थियो मलाई चाहिँ, किनभने अब जब मार्केटको कुराहरूलाई लिएर म चाहिँ खासमा मैले पोडकास्ट सुरु गरेकै खासमा यही कुरालाई फाइट गर्नलाई चाहिँ थियो। किनभने म हुन त अब सबले आफ्नो सिचुएसन अनुसारको संसार देख्ने हो, म मेरो जबमा खासै त्यस्तो फरक नपरेको हुनाले मलाई चाहिँ जब सिचुएसन राम्रै छ भन्ने थियो। तर धेरैजनाहरूले चाहिँ राम्रो छैन भन्ने मैले जब लुज भएको नदेखेको चाहिँ होइन,
त्यस्तो जब लुज भन्दा नि जस तपाईँले नेपाली लिभिङ इन जर्मनीमा पोल हाल्नु भने जस मल्टिपल नम्बरमा कुर्चाल भएको कम्पनीहरू पनि देख्नुहुन्छ। कुर्चाल
भन्दैनन् क्या मान्छेहरूले। समस्या चाहिँ त्यो हो, जस्तो कुर्सारबाटमा भएको मान्छेले भनिदिँदैन त्यो। अब जस्तो मैले चिनेको मान्छे धेरै अब त थाहा भयो, तर थर्ड पर्सनबाट थाहा हुने, जस उनीहरूले आफैले चाहिँ नभन्ने होइन, त्यो भइसकेपछि पनि सिचुएसन नराम्रो छ भन्ने कुरा चाहिँ थाहा नहुँदो रहेछ होइन।
त्यही त कम्पनीहरूको त्यही हो, अब उनीहरूको नि फाइनेन्सियल हो, अब धेरैवटा फ्याक्टरले गर्दाखेरि इम्प्लोइहरूलाई अब गाह्रो पारेको छ नेपाल
तर यहाँ जबलेस हुनु सजिलो छ नेपालमा जबलेस हुनुभन्दा।
एकदम। यहाँ अब तपाईँले कति काम गरिसक्नु भएको छ मा नि फरक पर्दो रहेछ होइन।
प्लस अनि त्यो
फर इक्जाम्पल तपाईँले एक वर्षभन्दा बढी गर्नुभएको छ भने आर्बाइट टोस दिनेदेखि लिएर कुन भिजामा हुनुहुन्छ नि फरक चाहिँ पार्छ। अब तर नेपालमा भए चाहिँ अब you're on your own हुन्थ्यो भने यहाँ चाहिँ कम्पनीहरूले एटलिस्ट कुर्चारबाइटमा राखेर कम्पनीलाई जस एटलिस्ट इम्प्लोइहरूलाई सिधै गाह्रो नपरोस् भन्नेदेखि लिएर गभर्मेन्टले आर्बाइटलोस चाहिँ दिन्छ, दिएर जस एक हेल्प चाहिँ गर्न खोज्छ भनौँ न,
बेरोजगारी भत्ताहरू दिएर होइन सजिलो चाहिँ बनाइदिन्छ।
हेल्प चाहिँ गर्न खोजेको छ एटलिस्ट।
ल
त्यो अब किन भन्दा हेल्प गर्ने त्यो सेफ्टी नेट नहुनु भन्दा आफै फ्रिफल हुनुभन्दा सेफ्टी नेटमा झर्नु ठिक हो नि त। किन भन्दा हेल्प आफूले आफूलाई हेल्प त गर्नै पर्छ, किन भन्दा त्यो गभर्मेन्टले अथवा अरूले आएर आफूलाई माथि पुऱ्याउनु त होइन, तर जस तल झर्दाखेरि झर्न दिँदैन भनौँ न। त्यो चाहिँ ठिक लागेको छ मलाई पनि कुराहरू।
अब जस रमाइलो गफगाफ भयो, टाइमको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि चान्सको लागि एकदमै धन्यवाद छ दाजु।
नेप्लिज लिभिङ इन जर्मनीमा कन्ट्रिब्युसन जारी रहोस् अनि नेपलगरमा पनि भ्लग्सहरू हेर्न पाइयोस्, नयाँ नयाँ भ्लग्सहरू, त्यही हो।
त्यो त हुने नै वाला छ।
अनि पुरा हुँदै गर्छ नयाँ नयाँ टपिकहरू।
हजुरको नि त्यही त, हजुरको मजाले भिडियोहरू हेर्न पाइएको छ, त्यो छ अहिले रमाइलो कुरा, त्यही हो,
अहिले मलाई अलि धेरै जोस लागेको छ। अब हेरौँ खोइ कति बेलासम्म चाहिँ गेस्टहरू चाहिँ तातिन्छ तबसम्म चाहिँ हुन्छ, पछि के हुन्छ देखा जाएगा होइन।
हुनुपर्छ त। ठिक छ होइन, हजुरको इनिसिएटिभ एकदमै राम्रो छ, किन भन्दा यस्तो इन्डाइरेक्टली डाइरेक्टली धेरैजनालाई हेल्प हुन्छ यसले। किनभने हामीले पनि एउटा एपिसोड पोडकास्ट बनाएर हालेको थियौँ होइन, अनि
मलाई पनि भनेको थियो।
सायद 2देखि 3 वर्ष अगाडि थियो के अरे होइन, त्यो पोडकास्टमा पनि अहिले पनि हेर्नुभयो भने तपाईँले मान्छेहरूले जस सर्च गर्दाखेरि पाएर उहाँहरूले कमेन्टहरू गर्नुभयो।
केसँग रिलेटेड थियो त्यो चाहिँ?
यही आफ्नो एक्सपिरियन्स नै सेयर गरौँ न।
एक्सपिरियन्स सेयरिङ
एक्जामको बेला थियो, कहाँ अब सबैजना ग्रुप स्टडी गर्नु बसेको थियौँ होइन। ग्रुप स्टडी गर्नु बस्दाखेरि केही पोडकास्ट बनाउने ट्राई गरेको थियौँ भनौँ न।
भ्लग जस्तो बनाएको कि यस्तै पोडकास्ट बनाएको?
जस उहाँ होइन, त्यो मेन टपिक भन्दा चाहिँ उहाँहरूले जस क्वेसन सोध्नुहुन्छ कि ए यस्तो रहेछ, जस राम्रो लाग्यो मलाई, यसमा चाहिँ फर्दर then भनेर एउटा हुन्थ्यो कि।
इन्टरभ्यू जस्तो।
त्यो चाहिँ अब सिधै तपाईँकोदेखि लिएर गर्न पाउँछु मैले होइन, त्यो कुरामा एकदम खुसी छु म होइन। मैले पनि एउटा इनिसिएटिभ चाहिँ गरेको थिएँ, त्यसमा अब जस टाइम चाहिँ दिनु, अब तपाईँ एकदम महान कुरा के भन्दा टाइम दिनु भ्याउनु नै महान कुरा रहेछ कि मैले इनिसिएटिभबाट।
यो पनि मेरो दुख्ती रग हो। मैले समय कसरी निकालिरहेको छु, कसरी कसरी यो सब भइरहेछ, यसमा आफ्नै कथाहरू छन् होइन। तर अब त्यही हो, सकेसम्म टाइम भ्याएसम्म चाहिँ म गर्छु। म पछि
त्यही त होइन, यो तपाईँ एकदम जरुरत पनि छ होइन, कसैले न कसैले जरुरत गर्न जरुरत छ होइन, किन भन्दा सबैलाई हेल्प हुन्छ होइन। हामीले किन भन्दा यस्तो यहाँ भएको मान्छेलाई त्यस्तो फिल नहोला, तर जो मान्छेले फर्स्ट डेमा हुन्छ नि कन्सल्टेन्सीको गफ सुनेर आएर देखिरहेको छ नि, उहाँलाई रियालिटी चेक हुनेदेखि लिएर एउटा के चाहिँ एक्सपेक्ट गर्ने भन्नेमा यो एउटा माइन्ड मेकअप गर्नु धेरै नै हेल्प हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा हजुरले अब सबैमा गर्नुभयो नि, यसरी नै अझै फर्दर गर्दै जानुभयो भने, एक्सपिरियन्सहरू सेयर गर्दै जानुभयो भने धेरैलाई हेल्प हुनसक्छ र हुन्छ पनि।
मेरो प्लान पनि त्यही छ, ब्याचलरमा डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूमा पढ्न आएको मान्छेहरूसँग पनि कुराहरू गर्ने होइन।
हजुर
अनि अब पछि पछि पनि अब जस्ट नयाँ नयाँ एक्सपिरियन्सहरू, नयाँ नयाँ आउनुभएको मान्छेहरूसँग पनि कुरा गर्ने त्यस्तो छ। अनि जेनरल टपिकमा पनि कुरा गर्ने मन छ कि मलाई चाहिँ, यहाँको नर्मल लाइफको कुरा होस् न होइन, अलिअलि यहाँको मान्छेको स्ट्रगलको कुरा होस् न होइन, त्यस्तो पनि गर्ने प्लान छ। अब हेरौँ कतिसम्म गर्न सकिन्छ।
गर्नुहुन्छ दाइले एकदम, त्यसमा त विश्वस्तै छु म चाहिँ विश्वस्त छु होइन, दाइले गर्नु नै हुन्छ। त्यो हामी सबै, म मात्र होइन, धेरैजना विश्वस्त छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो साथ सहयोग पाइरह्यो भने चाहिँ म गर्छु।
साथ सहयोग त सधैँभरि छ नि दाजु। त्यही हो,
ल ठिक छ, आजको लागि चाहिँ हाम्रो बसाइ चाहिँ यहीँ टुङ्गे होला। धेरै धेरै धन्यवाद।
हुन्छ दाजु, ल हजुरलाई नै एकदमै धन्यवाद छ।
र अब चाहिँ
ल
अनि यो सब्सक्राइब नगर्ने मान्छे चाहिँ प्लिज सब्सक्राइब गरिदिनु। मेरोमा 80% भ्युवर चाहिँ विदाउट सब्सक्रिप्सन चाहिँ बसिरहेको देखिरहेको हुन्छ होइन। Please subscribe, that is also one way to motivate me or keep me motivated to produce more and more episode. त्यही भएर प्लिज सब्सक्राइब।
ल दाजुकोमा सबैजनाले सब्सक्राइब गर्नु होला होइन, मेरो तर्फबाट पनि त्यही।
नेप्लगरमा पनि सब्सक्राइब गर्नु होला, त्यहाँ पनि भ्लगहरू आउँछ, इन्टरटेनमेन्ट भ्लगहरू।
एकदमै धन्यवाद छ दाजु। ल।
Thank you.